गुरुकुलको लागि जहाँ प्रहार हुन्छ नि, जहाँ गुरुकुलको लागि चाहिँ अवरोध आउँछ, त्यो व्यक्ति पतन भएर जान्छ। यो चाहिँ पक्का हो, लेखेर आइहाल्छ। गाईको लागि गोग्रास र गुरुकुलको ग्रासको लागि कसैले लात हान्छ भने त्यो व्यक्ति समाजमा पतन भएर जान्छ। त्यो व्यक्तिले म हिन्दू हुँ नभने हुन्छ। गाईको निमित्त कहीँ काम भइरहेको छ र त्यसमा अवरोध पैदा गर्दछ भने त्योभन्दा अपराधी, त्योभन्दा धर्मको विरोधी व्यक्ति कुनै हुनै सक्दैन। र जहाँ गुरुकुल बचाउनको निमित्त कर्म भएको छ त्यहाँ सके सहयोग गर्नुहोस्, नसके अवरोध नगर्नुहोस्। तपाईँ पनि सिद्धिनुहुन्छ, तपाईँको पुरै पुर्खा सबै सबै निमित्यान्न भएर जान्छ कि, किनभने गुरुकुल नै सनातन धर्मको मूल जर हो। महाकालीमा गाईले नखाइकन मर्छ भने त्यो अपराध हामीलाई पनि लाग्छ। आर्थिक अभावले कुनै गुरुकुल बन्द हुन्छ भने त्यो दोष हामीलाई पनि लाग्छ। मेरो घरै नजिक भएको गुरुकुल चाहिँ मेरो, मेरो घर नजिकै भएको चौपारी चाहिँ मेरो, तर मेचीको अथवा बारपाक अथवा कुनै पनि जिल्लाको कुनामा भएको गुरुकुल चाहिँ मेरो होइन भन्नु त्यो मूर्खता हो। हामी सबैको साझा सम्पदा हुन् ती। त्यस कारणले यस्ता गतिविधिमा अवरोध होइन कि सहयोग गरेर लानुपर्छ। खोर्सानी हवन गर्ने यज्ञ अहिलेको लागि आवश्यकता थिएन। देख्नुभयो त नेपालमा कस्ता कस्ता घटनाहरू घटे। पर्यटकहरू भनेको भगवान हुन्, त्यस्तो व्यवहार गर्नुपर्छ भन्ने खालको चाहिँ त्यहाँ व्यवस्था भएको रहेछ। म लगभग दशौँ पटक त्यही हाम्रै गाडी लिएर गएँ, कुनै पनि गाह्रो भएन। तर नेपालमा छिर्ने बित्तिकै इन्डियन गाडीलाई हरेक ठाउँमा 150, 200, 500 घुस लिने, दुःख दिने, तथानाम गर्ने यो परिपाटी छ नेपालमा। भगवत तत्त्वसम्म नपुगोस् भनेर मायाद्वारा प्रदत्त सिद्धिहरूलाई नै मान्छेले चाहिँ प्रयोग गरेका हुन्छन्। प्रष्ट शास्त्रमा के छ भने ती सबै कुरालाई छोडिदिएपछि, व्यवस्था गरेपछि बल्ल बाटो अगाडि बढ्छ।
सिद्धि नै मोक्षको बाधक हो।
पूर्ण रूपमा बाधक हो।
तपाईँको हृदयमा नि कृष्ण हुनुहुन्छ, हरि हुनुहुन्छ, ए आत्मा अविनाशी, कहिले नाश नहुने। ठ्याक्कै मैले बुझ्न चाहेको, व्यक्तिगत रूपमा पनि बुझ्न चाहेको, ठिक छ आत्मा अविनाशी हो, हामी अलरेडी मुक्त हौँ, मोक्ष हौँ, तर पनि मान्छे किन खोजी गरिरहेछ? आत्मा छ, तपाईँभित्र नै आत्मा छ, मभित्र नै आत्मा छ। मानौ मेरो बडी सिद्धियो, बित्यो, अर्को व्यक्ति बित्यो, सिद्धियो, उसको आत्मा छ, तर पनि मान्छे किन खोजी गरेर दुःख पाइरहेछ? यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
छोटकरीमा परिचयात्मक एउटा सन्देश दिनु, यहाँको के हो, कहाँ जन्मिनुभयो, कति सालमा जन्मिनुभयो, पारिवारिक अवस्था?
मेरो जन्मस्थान चाहिँ पर्वत जिल्ला पर्दछ। पर्वतको पयौँ त्रिवेणी गाविस पहिले चाहिँ,
हजुर
अहिले पयौँ गाउँपालिका पर्दछ। सेतीवेणी क्षेत्र गण्डकी क्षेत्र नै हो। अनि अध्ययन चाहिँ भारतमा बाल्यकालदेखि नै करिब 7 वर्षको उमेरमा मेरो पिताजीले मलाई भारतमा लगेर गुरुकुलमा छोड्नुभयो। त्यसपछि अब भारततिर बसियो, प्रवचनका क्रम प्रारम्भ भए र हाम्रो पृष्ठभूमि पनि पुरै ब्राह्मणमा पनि अत्यन्तै अध्ययनशील र हाम्रो घरमै गुरुकुल भएको। हाम्रो घरमै मेरो पिताजीले अध्यापन गर्नुभएका धेरै वृद्ध वृद्धाहरू अहिले पनि विद्यार्थीहरू हुनुहुन्छ, जसै उहाँ गुरुपुत्र हुनुहुन्छ भनेर हामीलाई सम्बोधन गर्नुहुन्छ। मेरो पिताजी संस्कृतको भागवत प्रवचनात्मक विषयमा अत्यन्त दक्ष हुनुहुन्थ्यो, प्रवीण हुनुहुन्थ्यो। र मेरो साइलो बुवा चाहिँ व्याकरणको विषयमा,
हजुर
र मेरो बुवा काइलो भएको भएर काइलो पण्डित, साइलो बुवा साइलो भएर साइलो पण्डित। यसरी हाम्रो घरमै पनि गुरुकुल सञ्चालन भएर र पुरै वैष्णव परम्परामा हुर्केको मान्छे हो म। निम्बारको वैष्णव परम्परामा हाम्रो पुरै गाउँ नै वैष्णव पद्धतिद्वारा नै अनुसरणित भएको गाउँ हो। यसरी मेरो चाहिँ बाल्यकालका समयहरू बिते र त्यही नै हो परिचय। नाम चाहिँ ईश्वर कृष्ण भइहाल्यो।
हजुर
अब काम त देख्नु भएकै छ, त्यो सेवा गर्ने।
हजुर हजुर। यहाँको चाहिँ जस्तै जीवनको कुन बिन्दुबाट चाहिँ, जस्तै सानोदेखि तपाईँ इन्डियामा पढ्नुभयो होइन, पारिवारिक जिनको कारणले पनि यस क्षेत्रमा, यो सेक्टरमा लाग्नको लागि प्रेरित हुनुभयो।
हजुर,
तपाईँलाई चाहिँ भित्रदेखि अनुभूत भएको चाहिँ कुन क्षण, कुन बिन्दु हो यहाँको चाहिँ आध्यात्मिक जीवनको? कसरी तपाईँ त्यो तत्त्व चाहिँ कहाँदेखि, कुन समयदेखि, कुन उमेरदेखि भेट्नुभयो?
यस्तो छ, त्यो त गर्भदेखि नै, आमाको पेटमा हुँदाखेरिदेखि नै प्रारम्भ त्यहाँबाट हुन्छ कि। जन्मिएपछि त त्यसको विस्तार हुने कुरा हो। शास्त्रले के भन्छ भने, पुराणले के भन्छ भने जन्मिएपछिका कुराहरू भनेको त्यो जे विकास भएको छ त्यसकै विस्तार हुने हो। वास्तवमा व्यक्तिको दिमाग अथवा व्यक्तिले के गर्न चाहन्छ उसको भित्र पुरै निर्माणको क्रम चाहिँ गर्भबाट हुन्छ। जस्तो म गर्भमा रहँदा मेरो घरमा अथवा मेरो माताजी जहाँ रहनुभयो त्यसको वरिपरिको वातावरण के थियो, त्यहाँ के हुँदै थिए, त्यहाँबाट चाहिँ आध्यात्मिक बाटो प्रारम्भ हुन्छ। त्यसैले हाम्रो घरको पृष्ठभूमि भनेको पुरै राधाकृष्ण भगवानको मन्दिर घरमै नित्य सेवा, नित्य पाठ, नित्य आरती र सबै जति पनि हाम्रा सनातनीय पद्धतिहरूमा हुन्छन् नि, अब जस्ता कि अब जन्माष्टमी भयो, शिवरात्रि भयो, यी सबै पर्वहरूमा गर्ने उत्सवहरू, सारा कर्महरू भइरहने भएको भएर गर्भबाट नै त्यो विकास भएको होला जस्तो लाग्छ। किनभने 7 वर्षको बच्चोले त के नै जाने हुन्छ होइन, संस्कृत पढ्छु म भनेर गएको त पक्कै होइन। मेरो पिताजीले सोध्नुभयो मलाई, संस्कृत पढ्ने हो त त्यो तैँले भनेर सोद्धाखेरि चाहिँ पढ्छु भनेछु, मलाई अलि याद त छैन। जस्तो कि मेरो मात्रै होइन कि हरेक व्यक्तिको चाहिँ यदि साँच्चै आध्यात्मिक बाटोमा आफ्नो सन्तानलाई लगाउनु छ भने त्यो चाहिँ गर्भधारण संस्कार हुन्छ कि 16 संस्कारमा देखेको हाम्रो सनातन पद्धतिमा गर्भबाट नै त्यो पद्धति, त्यो संस्कार प्रारम्भ हुन्छ र हाम्रो त्यही पृष्ठभूमिबाट आएको हुनाले नै पक्कै पनि भगवत कृपा पनि भयो। कृपा बिना र प्रारब्ध नभइकन त सम्भव पनि हुँदैन। पूर्वजन्ममा केही गरिएको थियो होला र त्यो सत्कर्मले गर्दाखेरि योग्य वैष्णव साधक ब्राह्मणको घरमा पैदा हुन पाएँ, जन्मिन पाएँ र त्यसपछि त्यहाँबाट चाहिँ आध्यात्मिक बाटो प्रारम्भ भयो।
यहाँले जुन परम्परा आफ्नो वंशजको कुराहरू गरिसक्नुभयो होइन, त तपाईँले यहाँ दिनुहुन्छ नि, जस्तै पब्लिकली नागरिकलाई दिनुहुन्छ स्टेजहरूमा जाँदाखेरि उपदेशहरू चाहिँ त्यसका स्रोतहरू, प्रामाणिक स्रोतहरू के के हुन् त?
हजुर,
कहाँ कहाँबाट लिनुभएको स्रोतहरू त्यो चाहिँ
मेन त अप्रामाणिक तरिकाले त बोल्नै मिल्दैन हामीले होइन, जे शास्त्रमा छ त्योभन्दा शास्त्रभन्दा बाहिर गएर त बोल्नै मिल्दैन। हेर्नुहोस्, यह शास्त्र विधिमुत्सृज्य भनेर भगवद् गीतामा भगवान्ले भन्नुहुन्छ।
कुन कुन शास्त्रमा आधारित छ त्यो?
यस्तो छ, अब हाम्रो विशेष गरेर नेपालमा के पद्धति छ भने याज्ञिक पद्धति र पुराण वाचनका जुन प्रक्रियाहरू छन् त्यसमा चाहिँ निश्चित नामाकरण गरिएकै हुन्छ। जस्तो भागवत पुराण भनेर भनिएको हुन्छ, त्यहाँ भागवतको विषयमा बोल्नु पर्यो। 18वटै पुराणमध्ये जुन पुराणको लागि प्रवचनको निमित्त गइएको हुन्छ त्यो विषयमा बोल्नु पर्यो। र साथसाथमा हामीले मेन बोल्ने भनेको चाहिँ भागवत पुराण भइहाल्यो, भगवत गीता भइहाल्यो, नारद भक्ति सूत्र भइहाल्यो, साथसाथमा सन्तका उपदेशहरू र आफ्नो जीवनका अनुभवको विषयमा हामी बोल्ने गर्छौँ।
यो धार्मिक कर्तव्य र समाजसेवाबीच चाहिँ तपाईँले कतिको तालमेल देख्नु भएको छ?
शास्त्रले के भन्छ भने भागवत तृतीय स्कन्धमा कपिल देवजी भगवानले भन्नुभएको छ, यदि मान्छेको सेवा गर्दैन, दिन दुखी अशक्त असहायको सेवा गर्दैन, रोगी र गरिबको सेवा नगरिकन मेरो मात्रै सेवा कसैले गर्दछ भने त्यो भनेको खरानीमा आहुति प्रदान गरे जस्तै हो। अहम सर्वेषु भूतेषु सन्तमात्मानमीश्वरम हित्वार्चा भजते मौढ्याम भस्मन्नेव जुहोति सह भनेर आउँछ। अग्नि जलेकै छैन त्यहाँ स्वाहा स्वाहा गरेर कुनै अर्थ छ छैन नि। जलेको अग्निमा आहुति प्रदान गरे पो त्यो देवताहरूले प्राप्त गर्छन् होइन। यस्तै चाहिँ मानवको सेवा गर्नु नै सर्वोपरि धर्म हो। भोकाएको मान्छेको मुखमा अन्न दिनु नै धर्म हो। रोइरहेको मान्छेको आँसु पुस्नु नै धर्म हो होइन। हाम्रो कारणले, हाम्रो वचनले, हाम्रो सहयोगले कसैको भविष्य जीवन बन्दछ भने त्योभन्दा उत्कृष्ट धर्म कुनै छैन। हाम्रो धर्मले त त्यही सिकाइरहेछ। त्यस कारणले धर्ममा लागिरहेका मान्छेले धर्मको माध्यमबाट सामाजिक कर्म गर्नु पनि धर्मकै एक अङ्ग हो। हाम्रा प्राचार्यहरूले, हामीभन्दा पूर्वका महाजनहरूले यही बाटो देखाउनु भएको छ। आफू त्याग गर, सबैको सेवा गर, गुरुकुल बचाऊ, गौशाला बचाऊ, धर्मशाला बनाऊ, दिनदुखीको सेवा गर। यही नै शास्त्रको सार हो नि त। म तिमीभित्र छु। भगवान कृष्णले भगवद् गीतामा बारम्बार त्यही भन्नुभएको छ, म त आत्मा हो, तिमीभित्र छु, हरेक व्यक्तिभित्र छु, हिँड्दै गरेको कमिलाभित्र पनि छु भने अमूर्त रूप मूर्ति रूप मलाई पूजा गर्नुभन्दा मूर्त रूपलाई पूजा गर। मूर्ति रूपलाई पूजा गर्नुभन्दा पूजा मूर्तिलाई नै गर्नुपर्छ, तर मूर्त रूप भनेको त व्यक्ति हो, जीव हो, हिँड्दै गरेको प्राणी हो, बोल्दै गरेको चाहिँ व्यक्ति हो, होइन, रुँदै गरेको बच्चा हो, त्यो भगवानको मूर्त रूप हो। ऊभित्र पनि भगवान हुनुहुन्छ। यो भावनाले देख्न जरुरी छ। मैले झगडा गर्दै गरेको व्यक्तिको भित्र पनि मेरो भगवान हुनुहुन्छ भन्ने भावना भयो भने जसलाई मैले दुश्मन देखिराखेको छु ऊभित्र पनि त भगवान हुनुहुन्छ नि भन्ने भावना आयो भने त दुश्मनको भावना त्यहाँ रहँदैन। त्यसैले रामराज्य त्यहाँबाट प्रारम्भ हुन्छ। त्यस कारणले धर्म र समाज सेवा एक आपसका परिपूरक नै हुन् जस्तो लाग्दछ मलाई।
यो तपाईँहरूले कर्म पनि गरिरहनु भएको छ, जस्तै देवघाटमा त्यत्रो महोत्सव लगाउनु भयो, अहिले राधाकृष्ण मन्दिर बनाउँदै हुनुहुन्छ। जस्तै यहाँहरूले उठाउनु भएको पैसामाथि पनि प्रश्न त उठेका छन् नि त। जस्तै मैले बिम्बको रूपमा तपाईँलाई प्रयोग गरेँ होइन, जस्तै यस्ता गुरुहरूले, धर्मगुरुहरूले धर्मको नाममा, आश्रमको नाममा, विभिन्न गरिबको नाममा उठाएका पैसाहरूमाथि पनि प्रश्न उठेका छन्। यहाँको आश्रममा, यहाँको कल्चरमा चाहिँ त्यस्तो छ कि छैन? संरचना पनि भइरहेछ, कतिको अडिट गर्नुभएको छ, कतिको सार्वजनिक गर्नुभएको छ, पब्लिकली हेर्न पाउँछ कि पाउँदैनन्, यो सिधै भनिदिनु त ल।
अब मैले भ्रष्टाचार गरेको छु, मैले गलत काम गरेको छु कसैले भन्छ होला? हजुरले प्रश्न त गर्नुभयो, तपाईँको धर्म हो होइन। त्यो त समाजले देख्ने कुरा हो कि होइन, समाजले देख्ने कुरा हो। यति सानो समयमा त्यत्रो जुन काम भएको छ नि, विकासको काम भएको छ, लगभग 25-30 रोपनी जमिन किनिएको छ, 50 करोड काम भएको छ, त्यो कामले बोल्ने कुरा हो कि मैले राम्रो गरेको छु भन्दैमा म राम्रो हुने पनि होइन, होइन? अरू व्यक्तिले त गलत छस् भन्दैमा म गलत हुने पनि होइन। त्यस कारणले हामी चाहिँ एकदम प्रष्ट छौँ र हाम्रा कार्यक्रम सफल हुनुको पछाडि चाहिँ यही रिजन छ। हामी एकदम क्लियर छौँ क्या, हामी क्लियर छौँ। देवस्वसँग हामी डराउँछौँ। समाजको जुन द्रव्य छ, जे कामको लागि आएको छ त्यही काममा व्यय हुनुपर्छ भन्ने कुरामा हामी एकदम निश्चिन्त छौँ। र हाम्रो चाहिँ पुरै सिस्टमले चल्छ। जस्तै मैले हेर्ने गरेर हुँदैन, सिएको टिम हुन्छ, उनीहरूले पुरै अडिट, हरेक महिनाको अडिट गरेका हुन्छन्, कति खर्च भएको छ, कहाँ खर्च भएको छ, कति बचत भएको छ, केमा व्यय भएको छ। त्यत्रो महोत्सवमा मान्छेले के सोचिरहेका थिए भने केही नभए पनि 5-6 करोड 7 करोड त खर्च हुन्छ होला, दिनमा 20,000 50,000ले भोजन गरेका छन्, 4-5 लाखभन्दा बढी मान्छे प्रत्येक दिन आएका छन्, पण्डाल 7-8 ठाउँमा लागेको छ, साउन्ड सिस्टम लागेको छ, राम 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 त्यो भवचक्र, केही नभए 8-10 करोड त खर्च हुन्छ होला भन्ने थियो मान्छेको अनुमान। खर्च हाम्रो कति भयो? एक्ज्याक्टली 2 करोड 91 लाख कति खर्चमा हामीले उम्कायौँ कार्यक्रम। अनि यत्रो पैसा कति उठ्यो होला भन्ने थियो। हाम्रो दानपेटी हुन्छ नि 5-10 रुपियाँ चढाएको, त्यो चढोत्तरी भएको दानपेटीबाटै हामी करिब 1 करोडको आसपासमा त्यो पैसा चाहिँ हाम्रो रसिद काटेका छौँ कि हामीले। अब यसमा धेरै गहिरा कुराहरू छन्। हामीले यति यति समस्याहरू पनि बिचमा आए, यति दबाब पनि आए, यति चाहिँ हामीलाई दुःख दिने काम पनि गरियो, तर हामीले 1 इन्च पनि प्राण जाओस् तर देवस्वमाथि चाहिँ हामी तलमाथि हुँदैनौँ। जे खर्च हो लिगली गर्नुपर्छ र सिस्टमले गर्नुपर्छ। सबै कुरा क्लियर गऱ्यौँ। करिब करिब मलाई लाग्छ 100 ट्रकभन्दाको आसपासमा हामीसँग अन्न थियो, बेचेको भए पनि करोडभन्दा माथि पर्थ्यो। अन्न हामी नबेच्ने भन्यौँ, गुरुकुलमा बाँड्यौँ, वृद्धाश्रममा बाँड्यौँ, देशभरि पठायौँ, पठाउन 20 लाख खर्च अर्को भयो, ठाउँ ठाउँमा पुऱ्यायौँ देशभरिका गुरुकुलमा, नृसिंहधाममै पठायौँ 1 ट्रकभन्दा बढी सामान त होइन। हामी चाहिँ आफ्नो काममा निश्चिन्त छौँ र भगवत सेवा चाहिँ स्वार्थरहित भएर गर्नुपर्छ भन्ने कुरामा हामी निश्चिन्त छौँ।
जस्तै हजुर, यही धर्मको नाममा या भगवान्को नाममा जस्तै कार्यक्रम गरेर अन्य केही गुरुहरूले यसलाई जुन बदनाम भनौँ न एउटा शब्द जस्तो प्रयोग गरे भने पनि विभिन्न ठाउँमा जस्तै यज्ञ लगाउँदै हिँड्ने होइन, जस्तै अनेक जस्तै पशुपति भए, पोखरा भए, अन्य अनेक अनेक ठाउँहरूमा आम्दानीभन्दा खर्च धेरै देखाइदिने होइन, यो बदनाम पनि भइरहेछ नि एउटा कल्चरको रूपमा होइन।
हजुर,
एक त समाजले तिमी केही गर्न सकेनौ भनेदेखि होइन यो यसरी गयो पैसा उठाउँदै हिँडेको छ भन्ने एउटा बिम्बको रूपमा, बदनामको रूपमा पनि एउटा जुन छ नि यो सेक्टरमा, आध्यात्मिक सेक्टरमा लागेको मान्छेलाई चाहिँ अझै मान्छेले त्यो चेत पुगिसकेको छैन, मान्छेका प्रश्नहरू अझै बाँकी छन्, अझै निम्याट भइसकेका छैन। तर भगवान्कै नाममा पनि कुकर्म गर्नेहरू पनि छन् नि त, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यस्तो छ, अरूको विषयमा टिप्पणी गर्ने अधिकार चाहिँ मलाई छैन हेर्नु, तर धर्मको विषयमा प्रश्न गर्नुभएको हुनाले अब कसरी त्यो कर्महरू गर्नुभयो त्यो फरक पाटो भयो, उहाँले कसरी खर्च गर्नुभयो त्यो फरक पाटो भयो, तर के गर्नु भन्ने कुरामा चाहिँ यज्ञ नै गर्नुभयो, मान्छे जोड्नु भएको छ। जागृतिको पक्ष चाहिँ राम्रो छ, धर्म प्रचारको पक्ष चाहिँ बहुत राम्रो छ, मान्छेले गर्नुपर्छ, जागरण गर्नुपर्छ। त जागरणमा चाहिँ पारदर्शिता हुनुपर्छ भन्ने कुरा चाहिँ त्यसमा हामी एकदमै सतर्क हुनु जरुरी छ। उहाँहरूले कसरी गर्नुभएको छ भन्ने कुरा त त्यो खै अब उहाँहरूले जान्ने कुरा हो, उहाँहरूको भित्र भएको हरिले देख्ने कुरा हो होइन। उहाँहरूले अब सकेसम्म जे कर्मको लागि सङ्कल्प गरिएको छ त्यो कर्म सिद्ध होस् हरेक व्यक्तिको होइन। सबैका सिस्टम फरक हुन्छन्, पद्धति फरक हुन्छ, काम गर्ने शैली फरक हुन्छन्। हाम्रो शैली अलिक फरक छ, हाम्रो शैली अलिक फरक छ। त्यस कारणले गर्दा हामीले हाम्रो कुरा चाहिँ जानेका हुन्छौँ, अरूले के गर्छन् भन्ने कुरामा सबैतिर हामी त्यो निकाय पनि होइनौँ।
तर हालसालै मात्र पशुपतिमा जस्तै तपाईँ भगवत कृपा गर्दै हिँड्ने मान्छे, भगवान्को लागि काम गर्ने मान्छे होइन, हरेक मान्छेहरूको आफ्नो धर्म हुन्छ। तपाईँहरूले हालेको पण्डल समेत या स्थान समेत छोड्न पर्ने स्थिति आइलाग्यो नि त होइन। यो विरोध पनि भयो, अवरोध पनि भयो होइन। यस्तो यस्तो परिस्थितिहरूबाट पनि गुज्रिरहनु भएको छ तपाईँहरू, मैले नजिकबाट पनि निहालिरहेको छु होइन।
गुरुकुल बचाउनको लागि हामीले एकदम आह्वान गऱ्यौँ।
हजुर
नृसिंहधाम जो श्रीवास ब्रह्म डाक्टर श्रीवास कृष्णदास ब्रह्मचारी प्रभुजीको, उहाँ चाहिँ परम साधक हुनुहुन्छ, तर त्यस्तो खालको उहाँलाई यो विधिबाट र यो प्रक्रियाबाट चाहिँ पनि संस्था चल्न सक्छ भन्ने खासै उहाँलाई अनुभूति छैन, अनुभव छैन। जति पनि कर्म भएको छ नृसिंहधाममा, जति पनि विकास भएको छ, म त एकदम गौरवको साथमा भन्न चाहन्छु, त्यसमा हाम्रो प्रत्यक्ष परोक्ष संलग्नता छ।
मजाले।
र यो कार्यक्रमबाट चाहिँ केही नभए पनि 5-7 करोड पैसा बचत गरेर हामी पठाउँछौँ भन्ने कुरा त्यो तरिकाले हामी तयारी गरेका थियौँ। म अमेरिकाबाट पनि कार्यक्रम छोट्याएर यसकै लागि आएको थिएँ त्यतिखेर, अनि प्रचार पनि व्यापकै गरिएको थियो, मान्छेहरू पनि राम्रै आउनु भएको हो। तर गुरुकुलको लागि जहाँ प्रहार हुन्छ नि, जहाँ गुरुकुलको लागि चाहिँ अवरोध आउँछ, त्यो व्यक्ति पतन भएर जान्छ। यो चाहिँ पक्का हो, लेखेर आइहाल्छ। गाईको लागि गोग्रास र गुरुकुलको ग्रासको लागि कसैले लात हान्छ भने त्यो व्यक्ति समाजमा पतन भएर जान्छ। त्यो व्यक्तिले म हिन्दू हुँ नभने हुन्छ। गाईको निमित्त कहीँ काम भइरहेको छ र त्यसमा अवरोध पैदा गर्दछ भने त्योभन्दा अपराधी, त्योभन्दा धर्मको विरोधी व्यक्ति कुनै हुनै सक्दैन। र जहाँ गुरुकुल बचाउनको निमित्त कर्म भएको छ त्यहाँ सके सहयोग गर्नुहोस्, नसके अवरोध नगर्नुहोस्। तपाईँ पनि सिद्धिनुहुन्छ, तपाईँको पुरै पुर्खा सबै सबै निमित्यान्न भएर जान्छ कि, किनभने गुरुकुल नै सनातन धर्मको मूल जर हो। गुरुकुल बच्यो भने नै सनातन धर्मको रक्षा हुन्छ। हामीले विशुद्ध गुरुकुल बचाउनको लागि आह्वान गरेका थियौँ र हामी सफल भयौँ। विफल त भएन भने अरूका धेरै पण्डलमा के के भए, ऋण लाग्यो के के भन्ने कुरा भयो, तर केही न केही त बचाएर पठाइयो। हामी सफल, आशातीत सफलता प्राप्त त भएन हामीलाई, जुन हाम्रो सङ्कल्प थियो त्यो सङ्कल्प पूर्ति त भएन, तर हामीलाई ऋण त लागेन नि त। 20-50 लाख जति सक्यौँ बचत गरेर पठायौँ नृसिंहधाममा, होइन। र त्यहाँ अवरोध गर्नेहरू पनि हुनुहुन्थ्यो। बिचमा पण्डाल खोल्न पनि पर्यो, पुरै कार्यक्रम गर्न पाइएन। त्यसमा जसले जहाँ जे भूमिका खेल्यो ती व्यक्ति पतन भएर जान्छन्। यो त पशुपतिनाथ भगवान्लाई साक्षी राखेर बोल्दैछु म। यद्यपि त्यो कार्यक्रमको आयोजक पूज्य श्रीवास प्रभुजी हो, म कथावाचक मात्रै हो, तर पनि प्रश्न हजुरले गर्नुभयो। म कथावाचक मात्रै हो भनिरहँदा पनि सबै त्यो म्यानेजमेन्टदेखि सारा व्यवस्थापन चाहिँ हामीले नै गरेका थियौँ। उहाँ ब्रह्मचारीलाई भित्र केही पनि थाहा छैन त्यो विषयमा। त्यसले गर्दा तर पनि केही छैन, दुई तिन महिनाको मेहनत थियो, त्यो मेहनत फेरि अर्को 10 महिना दिन्छ नि त हामी, के छ के छ।
जस्तै मैले ठ्याक्कै जोड्न खोजेको, जस्तै यहाँले अघि भन्नुभयो हरेकको मनमा हरि छ, कृष्ण हरेकको हृदयमा कृष्ण छ पनि भन्नुभयो यहाँले होइन।
हजुर हजुर हजुर।
तर तपाईँको हृदयमा भएको कृष्ण अर्को व्यक्तिले किन देखेन त? धर्म बचाउने अभियानमा लागेका मानिसहरूलाई।
कुनै कुनै बल्बहरू फ्युज पनि भएका हुन्छन् क्या, सबै बल्बले रोशनी दिन्छ भन्ने हुँदैन, त्यो फ्युज भएकोलाई चाहिँ त्यसलाई हटाउनुपर्छ, होइन।
हजुर हजुर।
अनि ऐनामा धुलो जम्यो भने त्यसमा मुहार प्रतिबिम्ब देखिँदैन कि, त्यसलाई पुछ्नुपर्छ। त्यस्ता धुलोहरूलाई कसरहरूलाई सफा गर्दै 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 लानुपर्छ। सबैले नै सबैलाई यो प्रतीति भएको हुन्छ, अनुभूति भएको हुन्छ भन्ने हुँदैन। अब ती अवरोधकहरूलाई पनि अब साधक बनाउनुपर्छ, सहयोगी बनाउनुपर्छ र सहकार्य गर्दै लानुपर्छ। अबदेखि नगर यस्तो बाबु, राम्रो काम गर भन्दै हामीले सहकार्य गर्दै लानुपर्छ। किनभने सधैँ हामी त सपार्नको लागि हिँड्ने हो नि त, बिग्रिएकालाई पनि पो सपार्ने त, तपाईँलाई मैले के सिकाउनु पर्ने छ? तपाईँ स्वतः साधक हुनुहुन्छ, गुरुहरूसँग सत्सङ्ग गर्नुभएको छ, तन्त्रको विषयमा, मन्त्रको विषयमा, यन्त्रको विषयमा, साधनाको विषयमा तपाईँ स्वतः त्यसमा तपाईँको क्युरियोसिटी छ, तपाईँ त्यसमा प्रवेश गरिरहनु भएको छ। नजानेको, नबुझेको, नलागेको, होइन, मार्ग भ्रष्ट भएको, पथ भ्रष्ट भएको व्यक्तिलाई नै ल्याउने हो। त्यस कारण ती व्यक्तिहरूलाई जानेर चिनेर अब सही बाटोमा यसरी लाग्नुपर्छ, गुरुकुल बचाउनुपर्छ, गौशाला बचाउनुपर्छ। नेपाल मेची महाकाली हिमाल पहाड तराई सबै मन्दिर हाम्रा हुन् नि त, हाम्रा सम्पदा हुन्, व्यक्तिका होइनन् के। चाहे मेचीमा होस् चाहे महाकालीमा होस्, गौशाला हामी सबैको। महाकालीमा गाईले नखाइकन मर्छ भने त्यो अपराध हामीलाई पनि लाग्छ। आर्थिक अभावले कुनै गुरुकुल बन्द हुन्छ भने त्यो दोष हामीलाई पनि लाग्छ। मेरो घरै नजिक भएको गुरुकुल चाहिँ मेरो, मेरो घर नजिकै भएको चौपारी चाहिँ मेरो, तर मेचीको अथवा बारपाक अथवा कुनै पनि जिल्लाको कुनामा भएको गुरुकुल चाहिँ मेरो होइन भन्नु त्यो मूर्खता हो। हामी सबैको साझा सम्पदा हुन् ती। त्यस कारणले यस्ता गतिविधिमा अवरोध होइन कि सहयोग गरेर लानुपर्छ भन्ने भावना जागृत गर्न आवश्यक छ।
हजुर, हामी यज्ञ र महायज्ञसँग सम्बन्धित छौँ होइन, जस्तै तामझामहरू पनि हुने गरेका छन् नि त होइन, यसमा जस्तै खुर्सानीको हवन गर्ने या अन्य केही देखाउने होइन, यस्ता यज्ञहरूमा यसबारे तपाईँको टिप्पणी के हो? किनकि तपाईँ यस सेक्टरमै छौँ क्या हामी, यसभन्दा भिन्न छैनौँ नि त हाम्रा कर्महरू पनि होइन। त्यस कारणले तपाईँसँग किनकि एथेन्टिक हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई, के हो, के लाग्छ यहाँलाई त्यो कति ठिक कति बेठिक?
यज्ञ तीन प्रकारका हुन्छन्, सात्विक, राजसी र तामसी। हामी सात्विक यज्ञका उपासक हौँ। तामसी यज्ञको विषयमा खासै हामीलाई नलेज पनि छैन र जान्नु पनि छैन, हुँदैन भन्ने शास्त्रमा छन् होइन। ती यज्ञले के कार्य सिद्ध हुन्छ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। अब समय घटनाक्रमले के देखाइरहेछ देशको अवस्था, त्यो पनि हामी मूल्याङ्कन गर्न जरुरी छ। ती यज्ञले के गरे त ती कुरा पनि विचार गर्न बहुत आवश्यक छ। ती यज्ञ देशको लागि आवश्यकता थिए कि थिएनन्, त्यो कुरा चाहिँ समाजले बुझ्ने कुरा हो। अब त्यो यज्ञ गलत हो भनेर भन्दै गर्दा म चाहिँ वेद विरोधी हुन्छु। त्यो त्यस्ता ती विधिहरू तन्त्रमा होइन विविध विविध ठाउँहरूमा छन् नि त। के कार्य सिद्धिको लागि कुन कर्म गर्ने भन्ने कुरा बताइएको छ शास्त्रमा। तस्मात् शास्त्रम प्रमाणम, त शास्त्र प्रमाण त्यस कारणले हो। र हामी चाहिँ तत् विषयका तत्त यज्ञका उपासक हामी होइनौँ। हामी चाहिँ सात्विक यज्ञ, शुद्ध यज्ञ गर्ने पद्धतिका हौँ। त्यस कारण त्यो विषयमा टिप्पणी गर्न पनि खासै उपयुक्त छैन जस्तो लाग्छ मलाई।
हजुर, शास्त्रमै भएको कुराहरू चाहिँ गलत समयमा प्रयोग गरियो।
खोर्सानी हवन गर्ने यज्ञ अहिलेको लागि आवश्यकता थिएन। देख्नुभयो त नेपालमा कस्ता कस्ता घटनाहरू घटे। सकारात्मक घटना घट्नुपर्ने थियो नि त, धर्मको रक्षा हुनुपर्ने थियो, धर्म बचाउने पद्धतिका व्यक्तिहरूले संयन्त्रलाई सम्हाल्नुपर्ने थियो। उल्टा भइरहेछ, धर्म विरोधीहरू हाबी भइरहेका छन्, धर्मको लागि लड्नेहरू पुरै निस्तेज भएर गएका छन्, एकदमै सुरक्षाहीन भएर गएका छन्। गुरुहरूले पनि प्राण बचाउन अब गाह्रो हुने अवस्था आउनु जस्तो भइसकेको छ। त्यस कारणले खै त के गर्यो त्यो यज्ञले, बुझ्नु जरुरी छ।
यो तामझाम चाहिँ किन हुन्छ यज्ञहरूमा?
पत्रकारलाई सम्मान गर्ने, कलाकारलाई सम्मान गर्ने, अभिनेता अभिनेत्रीहरूलाई सम्मान गर्ने त्यो राम्रो कुरा हो नि, होइन? एकदम राम्रो कुरा हो। कलाकारलाई मञ्चमा ल्याएर नचाउने, उनीहरूको कला प्रस्तुति गर्ने एकदम राम्रो कुरा। त त्यो यज्ञ होइन क्या, त्यो एउटा उत्सव जस्तो, एउटा कार्यक्रम जस्तो हो। याज्ञिक विधि छुट्टै हुन्छ, जहाँ स्वाहा स्वधा हुन्छन्, हवन हुन्छन्, वैदिक ब्राह्मण बस्नुभएको हुन्छ। अब एउटै कार्यक्रममा त्यस्ता धेरै कर्महरू जोडिएका हुन्छन्। समाजमा राम्रो काम गर्नेहरूको लागि त सम्मान गर्नु राम्रै कुरा हो, तर त्यो याज्ञिक अङ्ग चाहिँ त्यो होइन, पटक्कै होइन, त्यो यज्ञ चाहिँ त्यो होइन। याज्ञिक अङ्ग भनेको स्वाहा स्वधा हो, वेद मन्त्र पाठ हो, कथा, विशुद्ध कथा प्रवचन हो। त यज्ञमा ती मञ्चहरू पनि बनेका छन्, बनाइएका छन् भने अब समाजलाई एउटा दिशानिर्देश गर्नको लागि अथवा उत्साह थप्नको लागि गरिएका होलान्। अब कलाकारको हाम्रो देशका गहनाको सम्मान हुँदैछ भने हामीले के बेकारमा खिन्टाको दुखाइ गर्नु पर्यो।
हजुर, यज्ञको महत्त्वबारे थोरै जाउँ न। हामी भर्खरै गोसाइको नाउँ पनि यज्ञमा एउटा सामेल भयौँ।
हजुर,
श्रीवास गुरु त अहिले इन्डियामा हुनुहुन्छ होइन, उहाँले 108 यज्ञ गर्ने सङ्कल्प गर्नुभएको छ। खासमा यो यज्ञको सङ्कल्प चाहिँ किन गरिन्छ, यज्ञ किन गरिन्छ, यसका महत्त्वहरू के के हो?
यज्ञ भनेको त समाजको लागि हुन्छ, यज्ञ प्रकृतिको लागि हुन्छ, यज्ञ आत्मिक शुद्धिको लागि हुन्छ, यज्ञ देवताहरूलाई पुष्टि गर्नको लागि हुन्छ, व्यक्तिको लागि हुँदैन क्या। यज्ञले यज्ञात् भवति पर्जन्यः, यज्ञले वर्षा प्रदान गर्दछ, जहाँ आवश्यकता हो त्यहाँ पानी नपरेको बेलामा पानी पर्ने काम कर्म गर्दछ। यो के छ भने यज्ञको माध्यमबाट देवताहरूलाई चाहिँ प्रसन्न बनाउने, देवताहरू प्रसन्न भएर फेरि हामीलाई नै शुभ आशिष प्रदान गर्ने यो पद्धति हो नि त। देवताहरू खुसी भएर बर्खा पानी पारिदियो भने होइन, हामीले आवश्यकता अनुसार घाम प्रदान गर्यो भने, जहाँ वृष्टिको आवश्यकता हो त्यहाँ तदनुसार कर्म गरिदियो भने त सबैलाई समग्रमा फाइदा हुने हो नि त। त्यसरी साधु महात्माले व्यक्तिको निमित्त कहिले पनि जिउँदैन। त्यसरी यज्ञले समाज शुद्ध हुन्छ, यज्ञले प्रकृति शुद्ध हुन्छ, यज्ञले विचार शुद्धि हुन्छ र यज्ञले स्वास्थ्यको पनि शुद्धि हुन्छ। त्यस कारण यज्ञ आवश्यक छ। यो वायुमण्डल जुन प्रदूषित छ यसलाई शुद्ध गर्नको लागि पनि स्वाहा सुधा आवश्यक छ। त्यसैले महात्मा अरूको लागि जिउँछन्, यज्ञ जरुरी छ।
अहिले इन्डियामा जानुभएको छ नि श्रीवास गुरुको, यस विषयमा पनि थोरै जोडिदिनु। जस्तै हामी 108 यज्ञ गर्ने सङ्कल्प छ, त्यसमा हामी 56औँ यज्ञ हुँदाखेरि गोसाइकुण्ड पुगेका थियौँ भर्खरै होइन?
हामी गोसाइकुण्ड गयौँ। हजुर, यो 108 यज्ञ गर्ने भन्ने सङ्कल्प पनि हामी सँगै बसेर सङ्कल्प जागृत भएको र मैले नै आह्वान गरेको थिएँ दीप टेलिभिजनको माध्यमबाट।
हजुर।
र दीप टेलिभिजनको माध्यमबाट करिब 108 जना कर्ता पनि भन्नुभएको छ त्यो यज्ञको लागि खर्च व्यवस्थापनको लागि। जस्तो अहिले रामेश्वरमदेखि लिएर कन्याकुमारीदेखि लिएर नेपालका तीर्थ मुक्तिनाथ, कागबेनी, दामोदर कुण्ड, गोसाई कुण्ड सबैतिर पुग्नु भयो नि त। उहाँ सबैतिर गएर त्यो यज्ञ गर्नुभएको छ र त्यो यज्ञको दृश्य हरेक व्यक्ति व्यक्तिमा पुगिरहेको छ र त्यो आशिष पनि प्राप्त भएको छ। 108 तीर्थमा 108वटा यज्ञ गरेर त्यो यज्ञको प्रतापले चाहिँ राष्ट्र शान्ति होस्, राष्ट्रमा उन्नयन होस् र यहाँको समृद्धि होस् भन्ने भावनाको साथमा र हरेक सनातनीहरूलाई त्यो ऊर्जा प्राप्त होस् भन्दै ब्रह्मचार्यजी यज्ञमा लाग्नु भएको छ। त्यसको समापन चाहिँ यही जेठमा यानि कि अधिक मास पुरुषोत्तम महिनामा नृसिंहधाममा 108 यज्ञको समापन, 107वां यज्ञ चाहिँ हामीले
मानसरोवर।
मानसरोवरमा गर्ने भनेर तयारी गर्दैछौँ। भगवान् शिवजीलाई साक्षी राखेर 107वां यज्ञ मानसरोवरमा, 8औं यज्ञ चाहिँ नृसिंहधाममा जेठमा अधिक मासमा, पुरुषोत्तम महिना भनेको नृसिंह भगवानकै महिना हो र त्यहाँ इतिहासकै ठुलो कार्यक्रम हुँदैछ, लाखौँ मान्छेहरू पुग्ने गरी यसपटक चाहिँ नृसिंहधाममा देशभरिका लगभग सबै हिन्दूहरू, सनातनीहरू, म हिन्दू भन्ने गर्व गर्नेहरू सबैलाई नृसिंहधाममा पुर्याउने हो। त्यहाँ हामी समापन 108 यज्ञको समापन गर्छौँ। जल प्रसाद हामी त्यहाँबाट हरेक हिन्दूहरू सनातनीहरूलाई प्रदान गर्छौँ।
जस्तै यहाँले 108 यज्ञ गर्दाखेरि छलफल गर्नुभयो श्रीवास गुरुसँग होइन? मैले ठ्याक्कै जोड्न खोजेको चाहिँ जस्तै यहाँले देवघाटमा प्रोग्राम गर्नुभयो, ठुल्ठुलो सङ्कल्प गरेर जस्तै पशुपतिमा गर्नुभयो, फेरि हामी तिरासीमा धादिङमा गर्न खोज्दैछौँ होइन? यस्ता ठुला ठुला प्रोग्रामको लागि शक्ति कहाँबाट मिल्छ, कसरी आँट आउँछ यो सङ्कल्प गर्नको लागि, कार्यक्रम गर्नको लागि होइन? या ठुल्ठुला महात्माहरू जस्तै इन्डियाको महात्माहरूको केही उदाहरण दिने हो भने पनि लाखौँ मान्छेहरू, हजारौँ मान्छेहरू उहाँहरूसँग हुनुहुन्छ, पछाडि हुनुहुन्छ, अगाडि हुनुहुन्छ होइन? नेपालको कन्टेस्टमा चाहिँ यहाँहरू हुनुहुन्छ, लाखौँ मान्छेहरू, जस्तै देवघाटमा लाखौँ मान्छे आए, यो त धादिङमा पनि अघिल्लो वर्ष गर्दाखेरि प्रोग्राम गर्दाखेरि लाखौँ मान्छे आए। यसमा त्यो सिद्धि या आकर्षणको तत्त्व शक्ति के हो खासमा यहाँको?
यो प्रकृतिमा छ नि दैवीय शक्ति छ नि, विश्वास गर्नुहुन्छ नि, त्यो दैवीय शक्ति ऊर्जाले काम गर्छ।
हो हो मजाले।
तपाईँ सात्विक भएर स्वार्थ रहित भएर काम गर्नुहोस्, यो प्रकृतिको ऊर्जाले, यो शक्तिले तपाईँलाई सपोर्ट गरेको हुन्छ। हरेक व्यक्ति व्यक्तिमा त्यो छरिन्छ र लाखौँ व्यक्तिहरू त्यो ऊर्जाबाट प्रभावित भएर हामीसँग जोडिनुहुन्छ होइन। बास प्रश्न यति मात्र हो कि तपाईँ शुद्ध हुनु पऱ्यो, तपाईँले एकदम तपाईँको सङ्कल्प शुद्ध हुनु पऱ्यो, त्यहाँ स्वार्थ हुनु भएन। लेस मात्र पनि स्वार्थ छ भने त्यो यज्ञ सफल हुँदैन, कुनै पनि कर्म सफल हुँदैन। दैवीय शक्ति छ नि त, भगवान् हुनुहुन्छ नि त, हामी त भगवान्लाई विश्वास गर्छौँ होइन, त्यो ऊर्जालाई विश्वास गर्छौँ नि। त्यस कारण तपाईँले यदि भरपूर विश्वास र दृढताको साथमा कर्म गर्नुभएको छ भने त्यो सकारात्मक शक्तिले तपाईँलाई सहयोग गरेको हुन्छ। हाम्रो पनि त्यही कर्ममा विश्वास हो र लाखौँ मान्छेहरू जो सनातनी हुनुहुन्छ, हिन्दू हुनुहुन्छ, आस्थावान हुनुहुन्छ, राम्रो कामको लागि सपोर्ट गर्नको लागि जो लागिरहने गर्नुहुन्छ उहाँहरूले नै हामीलाई सपोर्ट गर्ने हो। हाम्रो कर्मले हामीलाई सहयोग गरे हो कि,
तर सबैलाई त्यस्तो नमिल्न सक्छ नि, प्रारब्धमै हुनुपर्छ कि कस्तो हो यो चाहिँ?
प्रारब्ध होइन, कर्म नै हो।
कर्म नै हो।
कर्म त समाज देखेर एकपल्ट तपाईँले मान्छेलाई मूर्ख बनाउन सक्नुहुन्छ, सधैँ त मान्छे मूर्ख बन्दैन नि त। तपाईँ कर्म बोल्ने, तपाईँ बोल्ने नै होइन कि तपाईँको शब्द निकाल्नै पर्दैन। तपाईँ कर्म बोल्ने हो। तपाईँले के गर्दै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, के खाँदै हुनुहुन्छ, के कसलाई कसरी कहाँ लगाउँदै हुनुहुन्छ, नेक्स्ट टाइम बोल्ने भनेको कर्म हो कि। त्यस कारणले हामीले कर्ममा विश्वास गर्छौँ। कर्मण्येवाधिकारस्ते, हामी सत्कर्म गरेका छौँ र गरेर देखाइ पनि रहेका छौँ र गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ लाखौँ जनले हामीलाई विश्वास गर्नुभएको छ। त्यो विश्वासको आधारमा हामी कर्म गरेका छौँ र सबैले माया गर्नुभएको छ, विश्वास गर्नुभएको छ, हाम्रो सङ्कल्पलाई आफ्नो सङ्कल्प ठान्नु भएको छ र नै हामी सफल भएका हौँ। हजुर,
यो विधि चाहिँ सङ्कल्पको विधिहरू चाहिँ शास्त्रीय अनुसार हुन्छ कि कस्तो, कुन ढङ्गबाट हुन्छ यो?
सबै विधि र प्रक्रिया अनुसार नै हुन्छ। त्यसको लागि आचार्यहरू हुनुहुन्छ, विद्वान गुरुहरू हुनुहुन्छ, उहाँहरूको परामर्शमा कर्म हुन्छ। सबै हामीलाई थाहा हुन्छ भन्ने हुँदैन। हामीलाई हाम्रो विषयमा हामी आफ्नो कर्म गर्छौँ होइन। र हरेक जस्तो याज्ञिक विधि त्यसपछि गएर हरेक कर्महरू चाहिँ गर्ने अलग अलग विषयका आचार्यहरूले गर्ने कर्महरू हुन्छन् र विधि र प्रक्रियामै कर्म गर्दाखेरि नै कर्म सिद्ध हुने हो।
जस्तै यहाँले धेरै सङ्कल्प गर्नुभएको छ, जस्तै हामीले देवघाटको घटनालाई जोड्ने हो भनेदेखि त्यहाँ अब राधाकृष्ण मन्दिर बन्दैछ होइन, अहिले केही संरचनाहरू पनि बनिरहेछ। यो सङ्कल्प गर्दा यहाँ हुनुहुन्थ्यो होइन, यो कसरी सम्भवको लागि चाहिँ सहयोगी मिलिरहेछ? जस्तै पैसाहरू पनि आइरहने होइन, त्यहाँ मान्छेहरू पनि गइरहने, यस्ता घटनाहरू पनि भइरहने सङ्कल्प गर्दाखेरि होइन।
पछिल्लो समय त हामीले अब त हामीलाई दान दिन पर्दैन भन्ने अवस्था पनि पुग्यौँ क्या, अब आवश्यक छैन हामीलाई होइन।
अनि
एउटा कोठा हामी बनाइदिन्छौँ भन्ने खाले भक्तहरू यसरी आउनुभयो कि अब हाम्रो पुग्यो है, अहिले तत्काल हाम्रो भवन निर्माण छैन, अब अर्को बिल्डिङ बन्दा फेरि आह्वान गर्छौँ हामीले भन्नुपर्ने अवस्था पनि आयो बिचमा। त्यसरी मान्छे देख्नु भएको छ, कर्म बोल्छ कि मान्छे त्यहाँ गएर जब देख्नुहुन्छ नि त्यो बाफ्रे त्यो बिल्डिङ बनेको छ, त्यत्रो पुरै चाहिँ सुविधा सम्पन्न भवन बन्दैछ, 1000भन्दा बढी मान्छे बस्ने क्यापेसिटीको भवन बनिरहेको छ, त्यत्रो 100-150 करोडको मन्दिर र दिव्यधाम बन्दैछ, मातापिता सेवा आश्रम बन्दैछ। त्यहाँ गएपछि त मान्छेको मन त पग्लिन्छ त। यो कर्ममा म दान गर्छु भनेर भक्तहरूले स्वतःस्फूर्त रूपमा दान दिने गर्नुहुन्छ। किनभने मान्छेको के छ भने आर्थिक अभाव छैन, पात्रत्वको अभाव छ। पात्रत्व के सही यहाँ दिएपछि राम्रो हुन्छ भन्ने लाग्यो भने मान्छेले दिने हो होइन र। त्यस कारणले हामीले गर्छौँ भनेर प्रारम्भ गऱ्यौँ र भक्तहरू विश्वास गर्नु, त्यो विश्वासकै आधारमा काम गरिरहेका छौँ।
हजुर
र अहिले कोठा निर्माणको लागि चाहिँ अर्को बिल्डिङ बनाउन सुरु गर्नुपर्ने अवस्था, दुईवटा बिल्डिङ त लगभग सम्पन्न भइसकेको छ, लगभग 120वटा कोठाहरू त्यहाँ दुईवटा बिल्डिङमा छन् भने हामी 365वटा कोठा बनाउने तयारीमा छौँ देवघाटमा। आवश्यकता अनुसार, माग अनुसार, जस्तो धेरै भवनै भवन बनाएर पनि त काम छैन नि त। अब त हामी सुरु गर्छौँ, त्यसपछि गएर आवश्यकता अनुसार धेरै भक्तहरूले हामी पनि एउटा कोठा बनाइदिन्छौँ है, त्यहाँ एउटा दुःख पाएका बुवा आमाहरूलाई बस्नको लागि देवघाट जस्तो पावन तीर्थस्थलमा हामी लगानी गर्छौँ। हाम्रा पितृको नाममा, हाम्रो समस्त पितृको त्यहाँ नाम तिन पुस्ते राख्ने गरी एउटा कोठा हामी बनाउँछौँ भनेर यस्तै लाइनमा हुनुहुन्छ कि भक्तहरू, त्यो देखेर न हो होइन। र मन्दिर निर्माणको लागि पनि धेरै भक्तहरूले सहयोग गर्नुभएको छ। कल्पना त कस्तो छ भने पत्थरै पत्थर कुँदेर बनाऊँ, त्यसमा चाहिँ सिमेन्ट सर्ट प्रयोग नगरौँ भनेर पनि हामी सोचेका छौँ। त्यसको लागि ठुलो खर्च हुन्छ, भोलि गएर त्यसमा विरोध नआओस्, यही कामना छ। यत्रो खर्च गरेर मन्दिरमा भन्ने कुरा आयो भने त समस्या हुन्छ, त्यसलाई पनि चिन्तन गरेका छौँ हामी। नेपालमा कमसेकम एउटा यस्तो मन्दिर होस् जुन मन्दिरको कारणले पनि देशमा पर्यटनहरू आउन् क्या, होइन?
हजुर, बिस्तारै त्यसमा प्रवेश गर्छौँ।
हजुर,
जस्तै कति बजेटमा बन्दैछ यो संरचना? जस्तै
हामी मार्बलै मार्बलमा मन्दिरमा गयौँ भने चाहिँ लगभग 100 करोडदेखि माथि चाहिँ मन्दिरलाई लाग्छ, मन्दिर मात्रै लाग्छ।
मन्दिरलाई मात्र अरबभन्दा बढी।
हजुर हजुर। अनि त्यसपछि यो मातापिता आश्रमको भवनहरू जुन छ, दुईवटा बिल्डिङ सम्पन्न गर्दाखेरि लगभग 15 करोडको आसपासमा हाम्रो जाने, जस्तो लिफ्टहरू त्यसमा छ, प्रत्येक कोठामा एट्याच छ, प्रत्येक कोठामा सानो किचन पनि छ, टाइल्स, ग्रेनाइट र वृद्धहरूलाई अनुकूल हुनु पऱ्यो नि त भवन।
डबल डबल लिफ्ट एउटा इनकेस बिग्रिहाल्यो भने अर्को पनि अर्को युज गर्न मिल्ने गरी, सहर त होइन त्यो उत्तिखेरै त्यसलाई रिपेयर हुन्छ भन्ने पनि हुँदैन। ती सबै कुराहरू गरेर फिन्सिङ गर्दाखेरि चाहिँ लगभग यकिन नै त थाहा छैन मलाई, यस 10 देखि 15 करोड खर्च हुन्छ होला। अहिलेसम्म खर्च भनेको त्यो दुईवटा बिल्डिङमा 5 देखि 7 करोड खर्च भएको छ। अब मेन फिन्सिङमा खर्च बढी हुन्छ भन्ने सुनेको छु मैले।
हजुर।
यद्यपि त्यो विधि र प्रक्रिया अनुसार सबै भइरहेको छ। त्यस्तै चाहिँ 6वटा बिल्डिङ बन्ने हो। ती सबै सम्पन्न गर्दा त्यहाँभित्र अनि त्यसपछि गार्डनदेखि लिएर बुढाबुढीलाई हिँड्ने ठाउँदेखि लिएर सबै कुरा व्यवस्थापन गर्नमा लगभग मलाई लाग्छ 50 करोडदेखि माथि खर्च हुन्छ। जग्गा व्यवस्थापनमा हामीले अहिलेसम्म खर्च गरेको भनेको 27 रोपनी जमिन किनेका छौँ। हाम्रो त प्रति जग्गा होइन, भोलि गएर समस्या नहोस् भनेर भक्तहरूले भूमिदान गर्नुभयो। एक हात सबैको साथ भन्दै अभियान सुरु गऱ्यौँ। एक हातमा जम्मा 21,000 रुपियाँ लियौँ हामीले भूमिदान, होइन। त्यो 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 माध्यमबाट आएको पैसालाई जमिनमा लगाइदियौँ, जसमा अहिले भर्खरै मात्र पनि हामी 8 रोपनी जग्गा प्लस गरेका छौँ, थप गरेका छौँ। त्यसमा 28 रोपनी जग्गा पुगेको छ। सुरुमा हामीले सस्तोमा किन्यौँ, बढ्दै बढ्दै गयो, अहिले पछिल्लो समय महँगो पनि पऱ्यो, तर पनि हामी लगभग मलाई लाग्छ 15 करोडको आसपासमा हामीले जमिन खरिद गऱ्यौँ। यी सबै कर्महरू सम्पन्न गर्दा जमिनदेखि लिएर भवनदेखि सबै गर्दा 100 1.75 200 करोड भनौँ न, 1 अर्ब 70-80 करोडमा हाम्रो त्यो चाहिँ माता सेवा आश्रम देवघाट दिव्यधामको सम्पन्न हुन्छ होला आजको खर्च व्यवस्थापन हेर्दै गर्दाखेरि चाहिँ।
हजुर।
पछि गएर अरूको कुराहरू बढ्दै जालान्, त्यसमा अस्पताल बनाऊँ भन्ने कुरा पनि विचारमा छ। भोलि गएर यो सम्पन्न भएपछि के गर्ने, होइन? यो काम सकिएपछि खाली त बस्न सकेन, मान्छेको स्वभाव हो, काम गर्ने स्वभाव छ। यो सम्पन्न भएर यदि ज्यान रह्यो भने बाँच्यो भने भाकल सङ्कल्प त केही पनि होइन। फेरि यदि भाकल सङ्कल्प लियो भने त फेरि जन्मेर पनि काम पुरा गर्नुपर्छ। सकेसम्म जन्मेर नपरोस् भगवान्सँग प्रार्थना छ। यदि शरीर स्वस्थ रह्यो र बाँचियो भने चाहिँ यो सम्पन्न भएपछि एउटा अस्पताल, निःशुल्क अस्पताल देवघाटमा, त्यहाँ बस्ने साधु महात्मा गरिब बाईहरू माताजीहरू सबै देवघाटमा बस्ने कल्पवासीहरू सबैलाई निःशुल्क उपचार गर्न मिल्ने गरी एउटा चाहिँ अस्पताल बनाउने विचार चाहिँ यो सम्पन्न भएपछि अति जोडिदिएको अवस्था खर्च बर्च बढ्दै पनि जाला होइन, तर अहिलेको हकमा चाहिँ माता सेवा आश्रम देवघाट दिव्यधामको लागि चाहिँ त्यति नै व्यवस्थापन गर्नुपर्नेछ।
हजुर। एउटा कोठाको 10 लाख।
इन्जिनियरको हिसाबले चाहिँ 10 लाख हो। अब खर्च बढ्दैछ।
हजुर, मैले यसमा कुनै शङ्का गरेको छैन, आस्तिक नास्तिक दुवैले उठाउने प्रश्न।
शङ्का त गर्ने, पत्रकारले त प्रश्न गर्नै पर्ने, शङ्का कुरै रहेन।
हजुर, जस्तै यो चाहिँ एउटा हाउसिङ अथवा अपार्टमेन्ट आश्रमभन्दा, जुन व्यावसायिक आश्रमभन्दा के फरक छ त?
हजुर, फरक के छ भने यसमा चाहिँ बस्ने भन्दा दान दिने व्यक्ति धेरै हुनुहुन्छ। मैले किने यो मेरो कसैले भन्नुभएको छैन, डोनेसन दिनुभएको छ कि समय रहे बसौँला, नबसे कोही दुःख पाएका मान्छे बस्छन् भनेर दिनुभएको छ। र हामीले चाहिँ व्यावसायिक रूपमा लिएकै छैनौँ, संस्थागत रूपमा लिएका छौँ। विश्वनारायण महाअभियान ट्रस्ट विशुद्ध ट्रस्ट हो, ट्रस्टको रसिद काटेर हामी लिन्छौँ र भन्छौँ यो तपाईँको प्रपर्टी चाहिँ होइन है, तपाईँ बस्न चाहिँ पाउनुहुन्छ, जीवनभरि बस्नुहोस्। कतिपयले सोध्नुहुन्छ मेरो छोराछोरी बस्न पाउने कि नपाउने, मैले भन्छु छोरा पनि बस्न पाउने, नाति पनाति खनाति खना सबै बस्न पाउने, त्यत्रो बिल्डिङ किन बनायो त होइन? त्यो मान्छे बस्न त खण्डर भइहाल्छ नि, बस्नकै लागि बनाएको।
ए, एउटा पुस्ता सिद्धिएपछि के हुन्छ भन्ने पनि जिज्ञासा।
त्यस्तो प्रश्न आउँछ। त्यो त पैसै नदिइकन पनि कोठा नबनाइकन पनि बस्नको लागि बनायो नि त, भएकाले पो कोठा बनाउँदै हुनुहुन्छ त होइन।
आश्रम
नभएका त निःशुल्क गएर बस्ने, एक सेट कपडा लगाएर आएर पनि हामी त्यहाँ सब व्यवस्था गर्न पर्छ आश्रम बनिसकेपछि। त्यस कारणले भएकाले लगानी गर्ने, नभएकाले त्यहाँ सुविधा लिने, त्यो तरिकाको। त्यस कारणले
त्यहाँको आचरणहरू पनि यहाँले अनौपचारिक कुराकानीमा भन्नुभएको थियो, जस्तै खानपिनदेखि बसाइ, त्यसको आफ्नै नियम पनि छ नि त आश्रमको, त्यो थोरै जोड दिन्न थोरै
हुन्छ। आश्रममा त यस्तो छ, अब अहिले पनि हाम्रो देवघाटमा आश्रममा जति भक्तहरू गए पनि हजुर पनि पुग्नु भएको छ होला होइन, बस्न खान सब निःशुल्क नै छ।
मजाले
वारीपट्टि जुन चितवनतर्फ आश्रम छ करिब 300 मान्छे बस्न मिल्ने क्यापेसिटी छ अहिले पनि त्यहाँ। अन्नक्षेत्र जति भक्तहरू गए पनि भोजनको समयमा गएपछि त्यहाँ भोजन निःशुल्क नै हो। भोजन पनि त्यो अव्यवस्थित छैन, एकदमै राम्रो घरमै खाए जस्तो दाल चटनी हुन्छ, अनि साग हुन्छ, सब्जी हुन्छ होइन, सबै व्यवस्था छ। जति मान्छे गए पनि अहिले पनि अन्नक्षेत्र चलिरहेछ नि त।
छ।
त्यहाँ पारी पनि अब धेरैले सोध्नुहुन्छ हामी कोठा त बसौँला, 10 लाख हामीले तिर्यौँ, हामीलाई खाने व्यवस्था के हुन्छ? सके पकाएर खानुहोस्, नसके त्यहाँ मेसमा गएर खानुहोस् होइन।
अन्नक्षेत्रमा गएर खाना पैसा त लाग्दैन होइन। म कोठामा पकाएर खान्छु भन्नेले कोठामा सानो किचन पनि बनाइदिएकै छ। हरेक कोठामा 122वटा किचन त्यो बिल्डिङमा, 122वटा शौचालय, 122वटा सानो किचन, कर्नर किचन प्रत्येकमा छ नि। त्यो खर्च कति भयो होला भन्नुहोस् न। प्रत्येकमा धारा लाउनु पऱ्यो, प्रत्येकमा चिसो पानी तातो पानी पुऱ्याउनु पऱ्यो, प्रत्येकमा चाहिँ त्यो के भन्छन् त्यो किचनको सेट लगाउनु पऱ्यो, त्यो बनाउनु पऱ्यो। त्यो कोठा मात्रै छैन नि त त्यहाँ त, पुरै संसारै छ क्या त्यहाँभित्र। सानो छ तर सानो संसार छ, ठुलो चाहिँ हामी बनाएका छैनौँ। किनभने एउटै कोठामा 8 जना 10 जना किन राख्नु बेकारमा, सेपरेट राखिदेऊ न, सेपरेट राखिदेऊ। ठुलो कोठा किन बनाउनु, ठिक्कको बनाऊ होइन।
एकछिन मैले यहाँलाई रोकेँ।
हजुर,
जस्तै यहाँले चाहिँ एकमाथि अर्को सङ्कल्प गर्दै गइरहनु भएको छ ताकि मानव जातिको लागि, पृथ्वीको लागि, यो प्रकृतिको लागि। यो त सरकारले गर्नुपर्ने केही कामहरू, जस्तै यहाँले अघि भन्नुभयो कस्तो टच गर्यो, मलाई हस्पिटल बनाउने अब इच्छा छ, अब त्यत्रो बनाइयो, अब हस्पिटल निःशुल्क हस्पिटल भन्नुभयो। अब हामी धार्मिक पर्यटन, स्पिरिचुअल पर्यटन छ नि, यो त सरकारी तर्फबाटै हुनुपर्ने कामहरू होइन र। जस्तै यहाँले करोडौँ अरबौँ लाएर समाचार बनाउन खोजिरहनु भएको छ, फेरि हस्पिटलको सङ्कल्प गर्न खोजिरहनु भएको छ होइन। किन यस्तो भयो? नेपाललाई देवभूमि भनिन्छ, तर पनि खोइ त साधु सन्तहरूलाई खोइ, साधकहरूलाई खोइ, किन भइरहेको छैन यो सरकारी तौरबाट?
सायद व्यवस्था अथवा सरकारमा गएका पक्षका व्यक्तिहरूले अब असहयोग नै त गरेको अवस्था छैन। सहयोग गर्ने अवस्थामा नपुग्नु भएको चाहिँ पक्कै हो। हाम्रो आश्रममा त अहिलेसम्म दिन्छौँ भन्ने त छ, तर दिएका अहिलेसम्म 1 रुपियाँ पनि परेको छैन। हजुरलाई विशुद्ध बताउँछु मैले, सरकारी पैसा 1 रुपियाँ पनि परेको छैन अहिलेसम्म। हामी दिन्छौँ भनेर वचन दिनेहरू चाहिँ हुनुहुन्छ, तर अब त्यो गएर हाई गर्ने, गएर पिछा गर्ने समय नै छैन हामीसँग। अब त्यहाँ गएर पिछा गरेर त 5 लाख 10 लाख दिन्छौँ भनेकोलाई गएर अब दौडा धुप गर्ने, त्यहाँ पिछा गर्ने समय पनि हामीसँग भएन। त्यहाँ पनि बडा गन्जागोल हुँदो रहेछ, मैले बल्ल बल्ल अलिक बुझ्दैछु है। त्यहाँ गएर उसलाई नमस्कार गर, उसलाई नमस्कार गर, उसलाई गर, रिक्वेस्ट गर। त्यति समय त बरु हामीले अध्यात्मको बाटोमा अन्यत्र लगायौँ भने त ठुलो एउटा विस्तार हुन्छ नि त। दिन्छौँ भनेर जाने नेताहरू थुप्रै हुनुभयो। हाम्रो कार्यक्रममा पनि लगभगमा लाग्छ दर्जनौँ नेताहरू पुग्नुभयो, सबैले हामी सहयोग गर्छौँ, यतिवटा कोठा उतिवटा कोठा भनेर जानुभयो। अब हामीले उहाँहरूलाई रिक्वेस्ट गर्न जान सक्ने अब समय पनि छैन र उहाँहरूले खासै चासो पनि दिएको अवस्था छैन। र उहाँहरूले गर्नुभयो या गर्नु भएन भन्ने कुरामा हाम्रो खासै चासोको विषय पनि छैन। र सरकारले किन गरेन भन्ने कुरा त अब यो काम सरकारी काम हो, हेर्नुहोस्, सरकारले गर्नुपर्ने काम हो नि त। विदेशमा विकसित मुलुकहरूमा त वृद्धहरूको लागि त सरकारले सबै व्यवस्थापन गरेको हुन्छ र सरकारले नगरे हुनाले हामी गरे हो। भोलि गएर सरकारले गर्ने अवस्थामा त हाम्रो सबै सङ्घ संस्थाहरूमा अन्त्यमा त्यही लेखिया हुन्छ नि त। भोलि गएर चलाउन नसक्ने अवस्था रह्यो भने सरकारीकरण हुनेछ, व्यक्तिको हुने छैन, विधानमै त्यही छ होइन। त्यस कारण हामी सरकारलाई सहयोग गरेका छौँ होइन। हामी पनि सरकारकै अङ्ग त हो नि, हरेक व्यक्ति व्यक्ति छ र सरकार हो। नेपालको हरेक नागरिक सरकारकै अङ्ग हो कि सरकारले गर्न सकेन भने हामी व्यक्ति व्यक्तिलाई गरिरहेछौँ। पहिलेसम्म त 2-4 वर्ष पहिलेसम्म त क्याम्पसदेखि लिएर विद्यालय बाटाघाटा सारा कुराहरू बाहेकले गर्ने गर्थ्यौँ, हामी सुरुमा चर्चा गऱ्यौँ होइन। त्यो किन भयो त भन्दा सरकारले नगरे भएर। भोलि सरकार सशक्त भएर सारा कर्म गर्न थाल्यो भने त हामी फ्री हुन्छौँ, हामी भजन गरेर बस्न पाउँछौँ। त्यस कारणले सनही सनही यतापट्टि पनि ध्यान दृष्टि पुग्ला, पुगोस् सरकारको पनि होइन। अहिले चाहिँ सरकारको दृष्टि नपुगे हुनाले हामी काम गरेका हौँ। भोलि गएर होइन हामी सञ्चालन गर्छौँ भनेर आएको खण्डमा त हामी त सहयोगी हौँ सरकारका।
हजुर, यो त सरकारको काम मात्र भएन कि, जस्तै नेपाललाई चाहिँ धार्मिक हिसाबले पर्यटनसँग कसरी जोड्ने भन्ने त ठुलो विषय मुद्दा रह्यो नि त यो त।
हो यो कुरा चाहिँ एकदमै म अब यस्तो प्लान छ नि हामीसँग, यस्तो प्लान छ कि साँच्चै भन्ने हो भने नेपालमा हुइम ल्याउन सकिन्छ कि ठुलो खर्च गर्नु नै पर्दैन, सर्लकै नेपालमा हुइम ल्याउन सकिन्छ। अब पर्यटन वर्ष भन्छन्, अब कुनै कर्म विधिवत रूपमा गरेको देखिँदैन होइन। किन नेपालको मुक्तिनाथलाई प्रचार नगर्ने, किन पशुपतिनाथलाई? गोसाइकुण्ड अस्ति हामी गयौँ, बाप म एउटा भजन लेखेको छु, हिन्दीमा छ, हिन्दीमा लेखेको छु, त्यो भजन ट्र्याक पनि बनिसक्यो, मैले गाउनु मात्रै बाँकी छ। म त आफ्नो तरिकाले काम गरिरहेको छु कि भारतका मान्छेहरू नेपाललाई कसरी भित्राउने भन्ने कुराको तयारीको लागि। चलो रे चलो गोसाइकुण्ड भन्ने त्यही बेलामा ठ्याक्कै त्यही हामी जुन दिन गयौँ त्यही दिन बिहान लेखेको मैले। बिहान ब्रह्म मुहुर्तमा 3 बजे उठेँ, हामी 6 बजे यहाँबाट निस्किँदै थियौँ, 5 बजे, 3 बजे उठेर मैले चाहिँ त्यो लेखेँ। यद्यपि म गएको थिइनँ पहिले, तर पनि गोसाइकुण्ड जाँदैछौँ, गोसाइकुण्डमा इन्डियनलाई कसरी पुर्याउने त त्यहाँ त्यो चुचुरोमा पुर्याउन सकियो भने त हजारौँ नेपालीहरू घर पालिन्छन् त, होटल चल्छन्, सारा व्यवसाय चल्छन्, सारा गाडी चल्छन् होइन।
मजाले।
अनि हामीले चाहिँ यदि व्यवस्थित तरिकाले प्रचार गर्ने हो भने तिन चार पटकमा केदारनाथ गएँ, भारतको चारधाम गएको छु। यद्यपि तीर्थ सबै महान छन्, साँच्चै महान छन् सबै तीर्थहरू, तर गोसाइकुण्ड गएपछि चाहिँ यस्तो प्रतीति भयो कि यति सुन्दर ठाउँ त कहीँ पनि छैन क्या। त्यो हिमशृङ्खलाहरू, ती बाटाघाटाहरू, त्यो प्रकृति कति सुन्दर छ हेर्नुहोस् त। एकपटक केही मान्छेहरू भारतबाट लान सकियो भने ती मान्छेहरू हजार मान्छे लान्छन्। यद्यपि व्यवस्थापन राम्रो हुनुपर्छ। अहिले हाम्रो विगतको आन्दोलनले गर्दा भारतीयहरूको पर्यटन पुरै घटिरहेको छ। सुरक्षाको जिम्मा चाहिँ सरकारले लिन सक्नुपर्छ र प्रचार विधिवत रूपमा गर्यो भने धेरै केही गर्नै पर्दैन। भारतका शीर्षस्थ साधु महात्मालाई रिक्वेस्ट हामी गर्न सक्छौँ, आह्वान गरिदिनुहोस्, चलो भाइ नेपाल चलो, नेपाल जाना जरुरी है, जब तक मुक्तिनाथ नहीं जाओगे तब तक हिन्दुओं की मुक्ति संभव नहीं है, हरेक हिन्दुओं को मुक्तिनाथ जाना चाहिए भनेर मेन मेन साधुहरूले बोल्दिनु भयो र हामी त्यसलाई व्यापक प्रचार गऱ्यौँ भने त सरलगै भारतीय नेपालमा आउँछन्। त्यसको लागि चाहिँ बाटोको व्यवस्थापन र सुरक्षाको व्यवस्थापन चाहिँ हामीले अत्यन्तै सूक्ष्म तरिकाले गर्नुपर्छ। र मैले त्यतिखेर त्यही भिजनमा काम गरिरहेको छु। मैले पशुनाथको भजन हिन्दीमा बनाएको छु, मुक्तिनाथको भजन हिन्दीमा बनाएको छु, गोसाइकुण्डको पनि चलो रे चलो गोसाइकुण्ड जहाँ मिलेंगे भोले भण्डारी भन्ने शब्द लेखेको छु। शब्द पुरै मलाई याद भएन। जन्म जन्मान्तर के पाप मिटेंगे मिलेंगे भोलेनाथ भन्ने खालको भजन लेखेको छु म। रेकर्डिङ पनि अब तयारीमा छ। अति भजनहरू चाहिँ भारतका मिडियाहरूबाट आस्था टिभी, संस्कार टिभी लगायतका टिभीमा व्यापक रूपमा बजाउने र यहाँ व्यवस्थापन त्यही अनुसार गर्ने, त्यही अनुसार चाहिँ भक्तहरूको पनि त्यो फ्लोरलाई पनि देखाउने तरिकाले गऱ्यो भने भारतबाट लाखौँको सङ्ख्यामा नेपालमा मान्छे ल्याउन सकिन्छ। त्यो चाहिँ प्लानिङ ममा छ कि ठुलो अरबौँ खर्च गर्नै पर्दैन, थोरै खर्चमा त्यो व्यवस्थापन हुन सक्छ। अब नेपालको सरकारले चाहिँ यी विधिमा चाहिँ काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। त हजुरहरूले पनि त्यो क्रममा काम गर्नु जरुरी छ, किनभने अब अहिले त सामाजिक सञ्जाल नै मेन छ, व्यक्ति व्यक्तिको हात हातमा, गोजी गोजीमा, मोबाइलमा पुर्याउन सक्ने क्षमता हजुरहरूमा छ नि त।
हो
त्यस कारणले अब त्यो नेपाललाई माया गर्नेहरूले, नेपालको हित र विकास चाहनेहरूले यसरी धार्मिक पर्यटनबाट राष्ट्रको उन्नयनमा ठुलो काम गर्न सकिन्छ। यसमा पुनर्विचार पनि हामीले गर्न सकिन्छ,
हजुर, धार्मिक पर्यटनबाट मात्र पनि नेपाल धान्न सकिन्छ।
सकिन्छ, पक्का सकिन्छ।
हिजोका शासक प्रशासकले यी कुराहरू किन बुझेनन् त?
त्यसमा सबै कुरामा सबै निपुण हुन्छन् भन्ने हुँदैन क्या, सबै कुरा सबैलाई नलेज हुन्छ भन्ने पनि हुँदैन। त हामीले भन्न जरुरी छ नि त, होइन? हामीले कुरा पुर्याएनौँ होला। पर्यटन मन्त्रालयमा, सञ्चार मन्त्रालयहरूमा हामीले यी कुरा लान सकिन्छ नि त। यसरी गरौँ। हरेक वर्ष अरबौँ खर्च गरेका हुन्छन् नेपाली के अरे पर्यटन मन्त्रालयले पर्यटन विकासको लागि भनेर, तर त्यो कुनै चाहिँ त्यसको उपलब्धि देखिया हुँदैन कि। एकपल्ट ट्राई गरौँ न यसरी, होइन? भारतका रामदेव बाबा, हाम्रो अब आचार्य बालकृष्णजी हुनुहुन्छ भने नेपाली शरीर भएको होइन, उहाँ लगायतका ठुला ठुला साधु महात्माहरूलाई एकैचोटि एउटा मञ्चमा ल्याएर नेपाल चलो नेपाल भन्ने खालको एउटा हुइम ल्याएर काम गर्न सकिन्छ। खर्च पनि हुँदैन कि, के खर्च हुन्छ महात्माहरूलाई त। मलाई लाग्छ हामी दुई चारजनाको टिम भएर गयौँ भने सबैले बोलिदिनुहुन्छ। हाम्रो धार्मिक टेलिभिजन छ, म धेरैपटक बोलाएको पनि छु, आचार्य बालकृष्ण धेरैपटक आह्वान गर्नुभएको छ।
छ।
मैले हाम्रो टेलिभिजनमा धेरैपटक प्रसारण पनि गरेको छु ती कुराहरू, होइन? त्यस कारणले अब अलिकति व्यवस्थित तरिकाले यसलाई प्लानिङ गरेर मानौँ अर्को वर्ष मानौँ 2 करोड भारतीय नेपाल भित्राउने एक वर्षमा भनेर योजना बनाएर अहिलेदेखि काम गऱ्यो भने धार्मिक पर्यटन वर्ष भनौँ न, पर्यटन वर्ष किन मात्रै, धार्मिक पर्यटन वर्ष अथवा मुक्तिनाथ भ्रमण वर्ष गरिदिउँ। यो वर्षमा चाहिँ 1 करोड मान्छेलाई मुक्तिनाथमा पुर्याउने सङ्कल्प लिएर काम गरौँ त मुक्तिनाथ पुगन्जेलसम्म त सुनौलीबाट, वीरगञ्जबाट ती सबै बाटाका सबै व्यवसाय चल्छन् नि त। पल्लो छेउ मुक्तिनाथ पुगेर फर्किँदै गर्दाखेरि कति कति विकासको काम हुन्छ होला, कति नेपालमा चाहिँ लगानी हुन्छ होला, होइन? र एकपटक आएको मान्छेलाई बारम्बार आउने वातावरण सिर्जना गर्न बहुत जरुरी छ। अहिले पछिल्लो समयमा मलाई अत्यन्त दुःख लाग्दो कुरा नेपालको के छ भने म नेपाली गाडी लिएर भारतमा पुरै घुमेको छु कि, भारतभरि घुमेको छु लगभग लगभग। अस्ति भर्खर पनि हामी अलि ब्रह्मचारीजी घुम्दै हुनुहुन्छ नेपाली गाडी लिएर, काहीँ रोकटोक छैन।
एक ठाउँमा पनि पुलिसले दुःख दिँदैन। यो कुरा चाहिँ एकदमै बुझ्न जरुरी छ। भारतमा कुनै पनि ठाउँमा एकपटक पनि चेकिङ भएन। यद्यपि हामी पास नलिई त जाँदैनौँ, के भन्छ यहाँबाट भारतको लागि पास बनाएर स्वीकृति लिएरै जान्छौँ, तर स्वीकृति पत्र पनि पुरै भारत घुम्दाखेरि कहीँ चेक भएन कि इलिगल छैन भन्ने बुझ्दा रहेछन्, के रहेछ थाहा भएन। र विशेष गरेर भारत सरकारले अहिले के नीति लिएको रहेछ भने पर्यटकहरू भनेको भगवान् हुन्, त्यस्तो व्यवहार गर्नुपर्छ भन्ने खालको चाहिँ त्यहाँ व्यवस्था भएको रहेछ। म लगभग दसौँ पटक त्यही हाम्रै गाडी लिएर गएँ, कुनै पनि गाह्रो भएन। तर नेपालमा छिर्ने बित्तिकै इन्डियन गाडीलाई हरेक ठाउँमा 150, 200, 500 घुस लिने, दुःख दिने, तथानाम गर्ने यो परिपाटी छ नेपालमा। अब कसरी,
कसले गरिरहेछ यो? सरकारी तहबाट कि व्यक्तिगत तहबाट, स्थानीय तहबाट कि?
अब त्यो हजुरले खोज गर्नुहोस् न, सोध गर्नुहोस्, म धेरै कुरा बोल्न मिल्ने हो या नमिल्ने हो होइन। व्यक्तिले कसरी गर्छन्? पुलिसहरूले पैसा खाएर आउँछन्। हेर्नुहोस् न बाटामा बिजोग छ क्या देशको अवस्था, यति छ नि, दरदरनाक अवस्था छ। पहिले पहिले यस्तै भारतमा हुने गर्थे। हेर्नुहोस्, हामी विद्यार्थी हुँदाखेरि चाहिँ भारतका पुलिसहरूले 50 रुपियाँ, 20 रुपियाँ, 10 रुपियाँ पनि खाइदिन्थे हामीसँग विद्यार्थी। अरे चाहेकोले निकाल भन्थे। त्यस्तो अवस्था थियो, भयङ्कर खतम अवस्था थियो इन्डियाको, बिजोग थियो के। विद्यार्थी भएर हिँड्दाखेरि पुलिसदेखि डराउनु पर्ने अवस्था थियो। अरे 10 रुपियाँ भए 10 रुपियाँ निकाल, 50 निकाल भनेर पिटेर हुन्छ के गरेर। अहिले पुरै इन्डियाको पुरै सिस्टम परिवर्तन भयो, त नेपालको दयनीय अवस्था छ।
ए कहिले रोकिएला त यस्तो घटना?
कसरी भन्न सकिन्छ र खै?
अनि यो बिन्दु हुन्छ नि त,
रोकिनु जरुरी छ कि। जस्तो कि एउटा भारतीय मान्छे गाडी लिएर आउँदैछ, उसलाई 10 ठाउँमा दुःख दियो भने उसलाई ऊ फेरि आउँछ, फर्केर आउँछ। त्यो गद्दारी भएको छ, त्यसको लागि अभिशाप भएको छ, ठुलो एउटा चाहिँ नराम्रो पक्ष छ यो। यसलाई चाहिँ सुधार्न जरुरी छ।
जस्तै बिम्बको रूपमा भारतीय मात्र भयो कि जस्तै समग्र रूपमा नेपालको पर्यटकहरूलाई सुरक्षाको जिम्मा, नेपाल सुरक्षित छ, नेपालीहरू चाहिँ करुणाले भरिएको, प्रेमले भरिएको, दयाले भरिएको नागरिक बस्ने देश हो भनेर चिनाउनको लागि कसले कहाँबाट कसरी काम गर्ने त?
हरेक नेपालीले काम गर्न जरुरी छ कि पुलिसले सहयोग गर्नुपर्छ, व्यक्ति व्यक्तिले सहयोग गर्नुपर्छ। यद्यपि नेपाली जनताको स्वभाव त सहयोगी स्वभाव छ नि त, जहाँ पनि हेऱ्यो भने होइन समग्रमा त। तर अब विधि र प्रक्रियाबाट हरेक क्षेत्रबाट भनौँ न, नेपालमा आएका मान्छेहरूलाई चाहे कुनै पनि देशबाट आउन्, उनीहरूलाई सम्मान होस्। एउटा व्यक्तिले पचासौँ मान्छेहरू पठाउन सकोस् घर, त्यो अवस्था सिर्जना होस्। हामी त्यही कामना गर्ने कुरा न, अरू त हामीले के नै जान्ने हो र।
हजुर,
हजुर
जस्तै नेपालमा चाहिँ यो जति पनि देखिएका छन् पर्यटनको सम्भावनाहरू छन् नि, हामीले कुन कुन सेक्टरमा काम गर्न सक्छौँ? एउटा तपाईँको स्पिरिचुअल सेक्टर भयो, अन्य के के सेक्टरहरू छ तपाईँहरूले देख्नु भएको तपाईँको ज्ञानले?
हजुर, छ नि जति पनि प्राकृतिक मनोरम दृश्यहरू जुन छन् नेपालमा, त्यस्तो संसारमा कहीँ पनि छैन होइन। यहाँका वेशभूषाहरू, यहाँका अनेक अनेक जात जातिका चाहिँ जुन छन् नि रीतिरिवाजहरू, परम्पराहरू, ती सबै कुराहरूको अलग अलग पद्धतिहरू छन्, सारा कुराहरू छन्। ती कुराहरूबाट पनि मान्छेहरूलाई आकर्षण गर्न सकिन्छ। प्राकृतिक रूपले नै यति सुन्दर देश छ कि त्यो मान्छेहरू एकपटक आएपछि मन्त्रमुग्ध नै हुन्छ नि त होइन। प्राकृतिक दृश्यको लागि पनि प्रचार गर्यो भने मान्छेहरू आउन सक्छन्। अरू पनि धेरै कुरा हुन सक्छन् यस्तै।
हजुर,
हजुर,
ठिक छ। यो त अब सरकारले गर्ने, त्यसपछि स्थानीयले हरेक।
साधनाको लागि आउन सक्छन् नेपालमा मान्छेहरू। अब जस्तो नेपाल शास्त्रले हिसाबले चाहिँ हेऱ्यो भने पनि साधना भूमि हो, देवदेश हो हिमालय भन्छ, देवताहरूको देश हो। यहाँ भारतमा जन्मेर पनि कयौँ साधु महात्माहरू सिद्धि प्राप्तिको लागि यहाँ आएका छन् होइन। साधना स्थल हो यो। प्राकृतिक मनोरम दृश्य पनि यहीँ छन्, धार्मिक त छँदैछन्। धेरै कुराहरूलाई प्रचार गर्दै गर्दै मान्छेहरूलाई यहाँ भित्राउन सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर, जस्तै यहाँले भन्नुभयो सिद्धि प्राप्तिको लागि नेपालै आउनुपर्ने देखिरहेको नि, यसो भए नेपाल चाहिँ सिद्धि प्राप्तिको लागि किन आउनुपर्छ मान्छेहरू?
किनभने यो देवदेश हो होइन, यहाँ नित्य देवताहरूको वास हुन्छ र धेरै साधुहरूले पनि यो कुरालाई पुष्टि गर्नुभएको छ। अब शास्त्र पनि प्रमाण छन्, चाहे त्यो भरतजीका कुरा गरौँ, भरतजी पनि तपस्या यहीँ गर्न आउनुभयो, ऋषभदेवजी पनि यतै आउनुभयो तपस्या गर्न, पाणिनि ऋषिले यहीँ तपस्या गर्नुभयो, 18 पुराणको रचना यहीँ भयो होइन। पशुपतिनाथ भगवान् यहीँ आएर बस्नुभयो। मुक्तिनाथ किन यहीँ आएर बस्नुभयो? मुक्तिनाथ मुक्तिका दाता भगवान् यहीँ हुनुहुन्छ, पशुपतिनाथ यहीँ हुनुहुन्छ, सिद्ध शक्तिपीठहरू सब प्रायः यहीँ छन्।
भगवान् शालिग्राम जो कि कलिसम्बत 5300 वर्षपछि सबै तीर्थको महिमा सकियो भने पनि शालिग्राम तीर्थको महिमा सकिन्न भनेर भन्नेको छ, त्यो त यहीँ छ नि त। शालिग्राममा सबै देवी देवताहरू वास गर्नुभएको छ। जहाँ देवी देवताहरू छन्, जहाँ भगवत अनुभूति छ, जहाँ भगवान्को नित्य निवास छ, त्यही ठाउँ नै साधना स्थल हुन्छ। त्यस कारणले बनावटी मन्दिर त धेरै विश्वभरि जहाँ पनि बनेका छन्।
हजुर हजुर।
विश्वको सबभन्दा ठुलो हिन्दू मन्दिर अमेरिकामा बनिरहेछ अहिले होइन। अहिलेसम्मको ठुलो मन्दिर चाहिँ यता बाली, इन्डोनेसियाको बालीमा ठुला ठुला मन्दिर छन्, तर ती बनेका मन्दिर हुन्, बनाइएका मन्दिर हुन्। स्वतः तीर्थस्थल चाहिँ नेपाल हो, किनभने यहाँ शालिग्राम भगवान नित्य प्रकटित हुनुभएको छ। त्यस कारणले गर्दा यो साधना भूमि हो, साधना क्षेत्र हो।
यहाँले जति पनि सङ्कल्प गर्नुभएको छ, काम गर्नुभएको छ होइन, जस्तै यहाँलाई प्राप्त हुने एउटा मनको शान्ति त छँदैछ होइन, साधना गर्ने विषय पनि छँदैछ, सिद्धि प्राप्तिको लागि नेपाल आउने विषय पनि छँदैछ, तर मान्छेको दैनिकी चाहिँ त्यसमै रुमलिरहेछ नि त। मानिसहरू कसरी जीवन काट्ने, कसरी खाने, कसरी लगाउने, त्योभन्दा माथि उठ्न सकिरहेको छैन नि त मानव जाति प्रजाति होइन। यो त तपसिलको अथवा पहिला मान्छे भोको पेटमा चारा हाल्छ, त्यसपछि पो अरू सोच्न सक्छ नि त होइन। मानिसहरू चाहिँ आजको दिनमा कहाँ अल्झिरहेछन् त?
अभावग्रस्त व्यक्तिलाई अध्यात्मको प्रभाव पर्दैन। हातमुख जोड्नै गाह्रो भइरहेको अवस्थामा ध्यान बस्न कसरी सक्छ मान्छे? पेटमा भोकले कट कट भोक लागिरहेछ होइन, त्यो व्यक्तिलाई गएर आँखा बन्द गरेर ध्यान गर भन्न लाग्यो भने झल झल भात देखिरहेको हुन्छ, खानेकुरा देखिरहेको हुन्छ, भगवान् देख्दैन कि अध्यात्म देख्दैन। त्यस कारणले भौतिक आवश्यकता पूर्ति गरेपछि मात्रै आध्यात्मिक बाटो सुरु हुन्छ। कि त भौतिकता नश्वर हो, यो काम छैन भनेर बुझेर लाग्नु पर्यो अध्यात्ममा। त्यो लाग्नको लागि पनि त भौतिकता देख्नुपर्छ क्या। भौतिक नदेखिकन कसरी यो नश्वर भन्न सकिन्छ? उसलाई अनुभवै छैन होइन। लड्डु त्याग्नको लागि लड्डु खानुपर्छ कि पहिला, खिर खान छोड्छु भन्नको लागि पहिला खिर खानुपर्छ।
जसको प्यास छ उन्जेल।
त्यस्तै चाहिँ अभावग्रस्त व्यक्तिले साधना गर्दैन। कि त उसलाई बोध हुनु पर्यो, संसारको सबै क्षणिक हुन्, क्षणभङ्गुर हुन्, काम छैन, यो सबै व्यर्थ हो। ए राजा महाराजा कति कति आए गए, सबैले मेरो भन्दै थिए, सबै गए होइन। यो जग्गा मेरो, जमिन मेरो, सम्पत्ति मेरो, सारा मेरो भन्दै सब कहाँ पुगे कहाँ पुगे, त्यो त्यहाँको जहाँको त्यहीँ छ, घर जहाँको त्यहीँ छ, जमिन जहाँको त्यहीँ छ, मान्छे कहाँ पुग्यो कहाँ पुग्यो। यो विषयमा चिन्तन गर्दै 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 मान्छे भासमा गयो भने चाहिँ ए यो सबै नश्वर रहेछ, बेकार रहेछ, आखिर आत्मिक आनन्द लिन जरुरी छ भनेर मान्छेले अध्यात्ममा लाग्न सक्छ। होइन भने अब परिवारलाई पाल्नै गाह्रो भइरहेछ, अब दिनभरि सत्सङ्ग सुन्न त गयो, भोलि गएर छोराछोरीको ट्युसन फिस अथवा त्यो स्कुलको फी तिर्नलाई समस्या छ भने अध्यात्म बाटोमा लाग्न गाह्रो छ। त्यस कारणले अभावग्रस्त कहिले पनि नहुनुहोस्, काम गर्नुहोस्, कर्मण्येवाधिकारस्ते, खुब कर्म गर्नुहोस्, कमाउनुहोस्, परिवारलाई पाल्नुहोस्, अनि बल्ल अध्यात्मको बाटो समाउनुहोस्। अरूको कुरा सुनेर मात्र होइन, आफै अनुसरण गर्नुहोस्, चिन्तन गर्नुहोस्, खोज्नुहोस्। वेद सबैका हुन्, शास्त्र सबैका हुन् होइन। यो गुरुहरूले भनेकै मान्नुपर्छ भन्ने पनि छैन, गुरुहरूले भनेको कुरा त ठिक छ, अध्ययन गर्नुहोस्, हामीले कुरा भने मान्नुहोस्, अध्ययन गर्नुहोस्, तर शोध आफै गर्नुहोस्, खोज आफै गर्नुहोस्। अरूले बताएको कुरा चाहिँ भोलि गएर असिद्ध पनि हुनसक्छ, तर आफ्नै अनुसन्धानले आफ्नै खोजले गरेको कर्म कहिले पनि असिद्ध हुँदैन। त्यस कारणले आफै लाग्नुहोस्, यही भन्न चाहन्छु।
हजुर हजुर गुरु, जस्तै यहाँले अलि अगाडि पनि भन्नुभएको थियो होइन, जस्तै हामी तपाईँको हृदयमा नि कृष्ण हुनुहुन्छ, हरि हुनुहुन्छ, ए आत्मा अविनाशी, कहिले नाश नहुने। ठ्याक्कै मैले बुझ्न चाहेको, व्यक्तिगत रूपमा पनि बुझ्न चाहेको, ठिक छ आत्मा अविनाशी हो, हामी अलरेडी मुक्त हौँ, मोक्ष हौँ, तर पनि मान्छे किन खोजी गरिरहेछ? आत्मा छ, तपाईँभित्र नै आत्मा छ, मभित्र नै आत्मा छ। मानौ मेरो बडी सिद्धियो, बित्यो, अर्को व्यक्ति बित्यो, सिद्धियो, उसको आत्मा छ, तर पनि मान्छे किन खोजी गरेर दुःख पाइरहेछ?
अब तपाईँ अरबपति हो, अथाह सम्पत्ति छ, तर त्यो कहाँ छ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छैन। मानौ अब पुर्खाले कमाएर छोडिदिनु भयो, अब काठमाडौँका गली गलीमा जमिन चाहिँ छ अरे, तर तपाईँलाई कहाँ छ थाहा छैन, खोज्नु त पऱ्यो नि त, अनुसन्धान गर्नु परेन। सम्पत्ति कहाँ छ, कति हो, कति जग्गा मेरो हो, कुन किता चाहिँ मेरो हो, कसले हडप्या छ, कसले चाहिँ लुटेर बसिरहेछ, त्यो खोज्नु जरुरी छ नि त। नखोजिकन त पाउनु न तपाईँले त्यो। तपाईँ अरबपति चाहिँ हो, तर तपाईँसँग छैन, तपाईँलाई त थाहा नै छैन भने त खोज्नु जरुरी छ। नखोजेसम्म तपाईँ त अरबपति होइन कि। अरबको सम्पत्ति छ तर खर्च गर्नलाई 10 रुपियाँ गोजिया छैन भने त के अर्थ भयो? त्यस्तै चाहिँ तपाईँ अविनाशी चाहिँ हो, पक्का हो, तपाईँ मुक्त पनि पक्का हो, तपाईँ नश्वर पनि हो, तपाईँ आत्मा हो। तर आत्मा हो भन्ने बुझ्नको लागि पनि खोज अनुसन्धान जरुरी छ कि। यो शरीर के को लागि प्राप्त त त्यसो भए? यो चेतना के को लागि? यो बुद्धि, स्मृति, आँखा, यी सबै कुरा के को लागि त? अनुसन्धान गर्नको लागि नै हो। तिमी हौ, तिमी चिदानन्द स्वरूप हौ, तिमी मुक्त हौ, तिमी भगवत अंश हौ, तिमी भगवतका दासानुदास हौ। तर दासानुदास हौ चिन्नको लागि चाहिँ तिमीले यो प्रयोग गर कि, चिन्तन प्रयोग गर, साधना प्रयोग गर, हैन, ध्यान गर, अनुशासनमा रहु, अनि बल्ल चिन्दछौ तिमी।
त्यो पनि जरुरी छ र?
जरुरी छ नि, जरुरी छ नि,
तपाईँ इन्लाइटमेन्ट भइसक्नुभयो तर पनि जरुरी छ,
त्यो हुनको लागि जरुरी छ क्या।
भइसक्यो मान्छे।
भइसकेपछि त आवश्यक छैन।
हो हो
जस्तो कि हरेक व्यक्ति त हो नि त, हरेक व्यक्ति ईश्वर अंश जीव अविनाशी हो नि त, होइन?
हो, तर खोजी गरेर किन दुःख पाइरहेछ भन्ने हो कि मेरो चाहिँ।
हो, त्यो अनुभूति नभएको भएर खोजी गर्नुपर्छ। पाइसकेपछि त त्यो
ल ल, अनुभूति पनि कस्तोलाई भन्ने एकछिन ल म थोरै आएँ। जस्तै यो टुना मुना जादु सादु देखाउने, अनेक देखाउने तान्त्रिक विधि होला, अनेक होला, अनेकलाई मान्न सकिएला होइन। खोजी पनि केलाई भन्ने अनि सिद्धि पनि केलाई भन्ने भन्ने नि प्रश्न छ नि त।
सिद्धि प्राप्त गरेपछि मान्छे शान्त हुन्छ क्या, त्यो बोल्दैन। तपाईँ पनि बोल्नु न, म पनि बोल्नु न, म पनि बोल्दैन। त्यो देखाउन चाह्यो भने त त्यो त अतृप्त अवस्था हो, अप्राप्त अवस्था हो। दीयमानं नगृह्णन्ति बिना मत्सेवनम जना, भगवान्ले भन्नुभएको छ। त्यो यो तन्त्र मन्त्र यो भन्छ नि, त्यो सिद्धिहरू, त्यो त प्रारम्भिक अवस्था हो। त्यो त सिद्धि प्राप्त नहोस् भनेर मायाले दिने कुराहरू हुन्। एकदम क्लियर कुरा तपाईँलाई चाहिँ म क्लियर बताउँछु। भगवत तत्त्वसम्म नपुगोस् भनेर मायाद्वारा प्रदत्त सिद्धिहरूलाई नै मान्छेले चाहिँ प्रयोग गरेका हुन्छन्। प्रष्ट शास्त्रमा के छ भने ती सबै कुरालाई छोडिदिएपछि, बेवास्ता गरेपछि बल्ल बाटो अगाडि बढ्छ।
सिद्धि नै मोक्षको बाधक हो,
पूर्ण रूपमा बाधक हो। सिद्धिले त कहिले पनि मुक्ति प्रदान गर्दै गर्दैन। सिद्धिमा फस्यो भने त मान्छे बिग्रिहाल्यो नि,
तर सिद्धिको लागि पनि लाग्नेहरू पनि छन् फेरि।
छन् नि।
अनि उनीहरू किन भ्रममा बाँचिरहेछन् त्यसो भए?
अब कतिपय मान्छेले सिद्धिलाई युज गरेर सेवा पनि गरिरहेका हुन्छन्। अब सिद्धिलाई सेवा गर्नुलाई त्यति खराब चाहिँ मैले भन्दिनँ, होइन, सिद्धि प्रयोग गरेर सेवा गरिरहेछन्, त्यसलाई गलतै त कसरी भन्न मिल्छ, तर त्यो मुक्तिको बाटो त चाहिँ होइन।
मुक्तिको बाटो के?
सिद्धि भनेको चाहिँ क्लियर कुरा के हो भने साधनाको बाटोमा पहिलो क्लास हो अथवा पहिलो कक्षा पास भयो भनौँ न, त्यहाँबाट सिद्धि प्राप्त हुन्छ। सिद्धिको पछाडि भागेपछि भगवत तत्त्वबोध चाहिँ हुँदैन। शास्त्रको सिधा निर्देशन चाहिँ यही नै हो।
सिद्धि छोडिदिउँ, मोक्षको त धेरै पर कुरा भयो के। मान्छे यस्तै यस्तै चमत्कारमा किन मान्छे लागिरहेछ के?
मान्छे त्यही देख्न चाहन्छ।
जस्तै तपाईँ अहिले चमत्कारको कुरा गर्नुभयो भने क्युरियोसिटी छ, मान्छेले हेरिरहेको हुन्छ क्या, चमत्कारमा किन फसिरहेछ?
चमत्कार त भूत सिद्धिबाट नै हुन्छ हजुर। अध्यात्मबाट, भगवान्को बाटो छोडिदिनुहोस्। तपाईँ 20 दिनसम्म हिँड्नुहोस्, म तपाईँलाई सिकाइदिन्छु। तपाईँले चमत्कारले नि भूत सिद्धि गर्नुहोस्। तपाईँले गएर श्मशान घाटमा गएर नाङ्गै भएर शरीरमा एउटा पनि वस्त्र नलगाइकन तपाईँ 20देखि 30 दिनको भित्रमा तपाईँ सिद्धि प्राप्त गर्नुहुन्छ, भूत सिद्धि। तर त्यो चाहिँ नारकीय पद्धति हो, पतनको पद्धति हो। त्यस्तो व्यक्ति बर्बाद भएर जान्छ, सिद्धि त प्राप्त हुन्छ। सिद्धि पनि सात्विक सिद्धि र तामस सिद्धि फरक फरक हुन्छन्। भूत सिद्धि हुन्छ, देव सिद्धि पनि हुन्छ, होइन? त्यस कारण यो सिद्धिको पछाडि
आफैमा नराम्रो होइन यो प्राप्ति।
यसलाई कसरी मान्ने, कसरी लिने भन्ने कुरा हो क्या। यो शरीरले मोक्ष दिन सक्थ्यो, होइन? मोक्ष दिन, हिरा दिन सक्थ्यो, तपाईँ सिसामा रहनुभयो कि, त्यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने?
तपाईँले अमूल्य हिरा प्राप्त गर्न सक्नुहुन्थ्यो होइन, तपाईँ सिसामै रहनुभयो, पाउनु त पाउनु मात्र सिसा पाउनुभयो, त्यसलाई के भन्नुहुन्छ? प्राप्य भन्नुहुन्छ, राम्रो भन्नुहुन्छ, नराम्रो भन्नुहुन्छ? हजुरले के भन्नु त्यसलाई? पाउनु त पायो त उसले, सिसा भयो नपाउनु भन्दा त हरिलट्ठक भएर बस्नुभन्दा त सिसा भए पनि पाउनु त पायो नि त उसले। तर अनन्त छ नि त यात्रा त, अनन्तको यात्रालाई त्यसले उसले टुङ्ग्यायो कि त्यहाँबाट। सीमित सिद्धिमा रहेर मान्छेले चाहिँ यो शरीरलाई अथवा यो शरीरले हिरा प्रदान गर्न सक्थ्यो, अमूल्य निधि प्रदान गर्न सक्थ्यो, सामान्य कुरामा उल्झनमा रहेर उसले जीवनलाई व्यर्थ पार्यो भन्ने बुझ्नुपर्छ।
यस्तो उल्झनमा नराख्ने नबस्ने सूत्र के हो त मान्छेको?
त्यही नै हो नित्य स्वाध्याय, नित्य चिन्तन, साधु सङ्गत, हरिचर्चा, भगवत भजन, नाम मन्त्र जप र जप जपात सिद्धि जपात सिद्धिर जपात सिद्धिर न संशय। हजुर बार बार सिद्धि सिद्धि भन्नुभएको छ, सिद्धि मेन सिद्धि के हो? सबभन्दा ठुलो सिद्धि भनेको साधन सिद्धि रामपद नै हो। भगवानमा प्रीति हुनु, भगवानमा भक्ति हुनु, त्योभन्दा ठुलो सिद्धि संसारमा केही पनि छैन। भगवत स्मृतिमा आँखा रसाउन्, भगवानको यादमा हृदय पुलकित होस्, अन्तर्हृदयमा अनन्त प्रेमको बौछार भइरहोस् होइन, त्योभन्दा ठुलो सिद्धि दुनियाँमा कुनै पनि छैन। साधन सिद्धि राम पद नै हो। भगवानको नामप्रति स्नेह होस् होइन, नामप्रति लगाव होस्, जीवन नश्वर छ, भगवत भजन गर्दै जीवन बिताउँछु भन्ने भावना हृदयमा होस्, त्यो सिद्धि आउनु आवश्यक छ। त्यो सिद्धि हरेक वैष्णवमा हुन्छ।
हिन्दूहरूको हाम्रो धेरै भगवान हुनुहुन्छ, कुन बाटो जाने भन्ने पनि त होला नि त। फेरि
अब बाटोको विषयमा चर्चा गर्न थाल्यो भने फेरि आधी घन्टा अर्को जान्छ। त्यस कारण अब यो विषयमा चाहिँ अर्को दिनमा बसेर कुन बाटोमा हिँड्यो भने ठाउँमा पुगिन्छ, ठाउँमा पुग्ने बाटो के हो, कसरी पुग्ने हो, मार्गचित्र के हो, त्यो विषयमा हामी अर्को दिन बसेर सरसल्लाह गरौँला।
सर्टकटमा बनाऊ, बाटो कुन बाटो जाने त?
अब अहिले 2 मिनटमा भन्न थाल्यो भने त कुराकानी बिग्रिन्छ फेरि, त्यस कारणले
हुन्छ, तपाईँले अन्तिममा चाहिँ जस्तै हाम्रो सोलकै कुरा त भइहाल्यो होइन, जस्तै मानिसको गन्तव्यको विषय पनि भनिसक्नुभयो यहाँले, मोक्षमै जानुपर्छ भनेर।
हजुर
तपाईँले चाहिँ जे जे कर्म गर्नुभएको, सङ्कल्प गर्नुभएको छ, तपाईँका कर्महरू चाहिँ मोक्ष प्राप्तिको लागि हुन् कि
पटक्कै होइनन्। इँटा जोड्ने काम, भवन बिल्डिङ बनाउने काम मोक्षको बाटो पटक्कै होइन। यो चाहिँ आत्मशान्तिको लागि र सामाजिक कर्म, विशुद्ध सामाजिक कर्म हो। मानव सेवा गरेपछि भगवान प्रसन्न हुनुहुन्छ, यो चाहिँ पक्का हो, तर मोक्षको बाटो यो चाहिँ होइन, पटक्कै होइन। यो चाहिँ हो मोक्षको बाटो।
मोक्षको बाटो लागिरहनु भएको छ तपाईँ?
मोक्षको बाटो यो हो।
लागिरहनु भएको छ?
लाग्नु त पऱ्यो नि, वैष्णव भएर कण्ठ धारण गरेपछि भगवानको चाहिँ मार्गमा हिँडिसकेपछि, गुरुद्वारा दीक्षित भइसकेपछि त बाटो त्यही नै हो। तर इँटा जोड्नु, यो मान्छे जम्मा गर्नु, लाखौँ लाखलाई इकट्ठा गर्नु, त्यो चाहिँ मोक्षको बाटो होइन। एकान्त मोक्षको बाटो, साधना मोक्षको बाटो।
जस्तै साधना मोक्षको बाटो।
म त गलत बोल्न त भएन नि तपाईँसँग।
हजुर हजुर हजुर।
हजुर
यहाँले जुन भन्नुभयो नि जस्तै हामी यो वस्त्रको बारेमा फरक बाटो छ, टपिकै फरक छ होइन, यो कसरी प्रवेश गर्ने मोक्षको तर्फ त्यो पनि हामी पछि कुरा गर्ने अर्को भागमा छँदैछ।
हजुर।
तर तपाईँले भन्नुभयो नि जस्तै तपाईँ जे जे लगाइरहनु भएको छ, के के भइरहेछ, जस्तै अघि हामीले भूत सिद्धि पनि कुरा गऱ्यौँ होइन, कि सबै चिजहरू जरुरी छ भनेको हामी जे जे लगाउँछौँ वस्त्रको आधारमा, कलरको आधारमा, जे जे हामीले पहिरनको आधारमा होइन लगाइरहेछौँ नि, यसले दिने ऊर्जा, यसले प्राप्त गर्ने बाटो के हो त? यो
वस्त्र
वस्त्र, कलर,
कल यस्तो छ, वस्त्रको महत्त्व केवल व्यक्तिको दृष्टिको लागि मात्र हो। मेन त भित्री वस्त्र राम्रो हुनु पऱ्यो नि त, बाहिरी वस्त्र आकर्षण मात्र होइन, परिचयको लागि मात्र।
व्यक्तिगत आकर्षणको लागि, परिचयको लागि।
किनभने अब गेरु वस्त्र लगायो भने यो साधु महात्मा रहेछ, सन्यासी रहेछ भन्ने दृष्टि हुन्छ होइन। मान्छेको मैले यो जुन लगाइरहेको छु म गृहस्थ भन्ने चिन्नु पऱ्यो नि त, म गृहस्थ हो, म साधु होइन, म महात्मा होइन। त्यो वस्त्र पनि आवश्यक छ तर व्यक्तिको दृष्टिको लागि। र थोरै केही न केही फरक चाहिँ वस्त्रले पारेको चाहिँ हुन्छ, स्वरूपले पनि पारेको हुन्छ। मानव तिलक लगाएको छ भने हेर्ने दृष्टिकोण फरक हुन्छ, रामनामी ओढिएको छ भने जुन वेभ छ नि, वेभ तरङ्ग जुन छ नि मान्छेको, तपाईँले म प्रति नराम्रो सोच्नु भने त त्यसले के न के मलाई त प्रभाव त पारेकै हुन्छ त।
त्यो त दृश्यमा भयो के मैले भन्नु खोजेको, दृश्यभन्दा बाहिर कुरा गर्दैछौँ हामीले।
होइन, प्रभाव, भित्री प्रभाव पनि पर्छ कि पर्छ नि।
भित्री पनि पर्छ।
तपाईँले मलाई मायाले हेर्नुभयो भने त्यो वेबले राम्रो काम गरेर हुन्छ मलाई।
ओके।
धेरै मान्छेले नेगेटिभली मलाई हेरिदियो भने नि वा कस्तो हुन्छ नि हेर्ने दृष्टि मान्छेप्रतिको, त्यो वेबले काम गरेकै हुन्छ। त्यस कारणले तिलक लाउने, यो कण्ठी लाउने, अनि त्यसपछि गएर धोती लाउने, यो किन त भन्दा अरूको दृष्टिमा हामी चाहिँ यी भक्तहरू हुन्, यी वैष्णवहरू हुन्, यिनीहरू चाहिँ यस्ता खाले मान्छे हुन् भन्ने सबैको दृष्टि त्यस्तो परोस् भनेर पनि यसको आवश्यकता छ।
हजुर, यो मोक्षको बाटोमा हिँडेको कुनै साधक, कुनै व्यक्ति चाहिँ यो कलर वस्त्रमा नअल्झिकन आफ्नो स्वस्वरूपमा पनि प्राप्त गर्न सक्छ।
कोट प्यान्ट लाएर पनि मान्छेले भगवान्लाई पाउन सक्छ। यो धोती लाउँदैमा, यस्तो यो लाउँदैमा मान्छे चाहिँ साधक हो, महापुरुष हो भन्ने सोच्नु चाहिँ गलत विषय हो। त्यो चाहिँ भित्र स्वभावको विषय हो कि होइन। साधु त स्वभावको विषय हो नि त। बाहिर रङ्गिएको छ तर भित्र रङ्गिएको छैन भने त व्यर्थ छ त्यो।
ठिक छ, यो धेरै लामो लामो धेरै टपिकमा कुराकानी गर्न 4-5 घन्टै जान्छ, एक दिनै जान्छ।
त्यसै कारण हजुर,
तपाईँसँग धेरै विषयहरू छ हामी कुराकानी गर्ने। अन्तिममा चाहिँ जस्तै हाम्रो मानव चोला होइन, जन्म मृत्यु यो जुन मोक्षको बाटो छँदैछ, जन्म मृत्युलाई सामग्री रूपमा सामान्य रूपमा तपाईँले देख्नु भएको छ, यो दृश्य कुराहरू जुन छ नि कसरी हेर्नुहुन्छ? यौवन भयो, जन्म मृत्यु भयो हाम्रो होइन, यी कुराहरूलाई छोटकरीमा भनिदिनु नि त,
जन्म कुनै कारण हजुर
ताकि भोलिका दिनमा हामीलाई सहज होस् जो मान्छेले आफ्नो जीवन चलाइरहेछ होइन।
निश्चित समय लिएर आएका छौँ हामी, त्यो निर्धारण भइसकेको छ। कति वर्ष, कति दिन, कति मिनेट, कति निमेष बाँच्ने भन्ने कुरा निश्चित छ होइन। र बडो भाग्यले मान्छेको जीवन पाएका छौँ, नेपालमा भएर, नेपालमा साधना भूमिमा जन्मिन पाएका छौँ। त्यस कारण यो जीवनलाई व्यर्थ नफालौँ र हामी चाहिँ निश्चित कर्म गर्नको लागि आएका हौँ, त्यो कर्म गरेरै जीवनलाई व्यतीत गर्न सकौँ। र पूर्वजन्ममा केही सत्कर्म गरिएको रहेछ र नै यो बाटोमा लाग्न पाइएको छ, सुन्न देख्न पाइएको छ, बोल्न पाइएको छ र विवेकलाई प्रयोग गर्न पाइएको छ। त्यस कारण सद्विवेकलाई जागृत गर्दै सही बाटोमा हिँड्दै र आफ्ना हर पललाई 100% जिउनुहोस्, त्यही भन्न चाहन्छु। एक एक निमेषलाई 100% जिउनुहोस् र अरूको कुरा मात्रै मान्ने पनि होइन, हाम्रा कुरा मान्नुहोस् भन्न पनि खासै उपलब्धि हुँदैन। यहाँहरूले बुझ्नुहोस्, आफूलाई बुझ्नुहोस्, तपाईँ किन जन्मेको भन्ने कुरा बुझ्नुहोस् र गर्नुपर्ने कर्म के हो त्यसलाई बुझेर आफै अनुसन्धान र अध्यात्मको अनुसरण गर्दै जीवनलाई व्यतीत गर्नुहोस्। जीवन व्यर्थ नजाओस्, जीवन खतम नहोस्, पछि गएर अन्तिममा अन्तिम प्राण निस्किने बेलामा ला मैले यो काम गर्न बाँकी रह्यो भनेर पछतावा नहोस्, त्यो कर्म गर्नुहोस्, यही भन्न चाहन्छु।
हजुर हुन्छ, कार्यक्रममा आइदिनु भयो। हामी फेरि अर्को श्रृङ्खलामा चाहिँ हामी हाम्रो कार्यक्रमको नाम अनटोल्ड भनेपछि अनन्त अविनाशी होइन, हामी अन्य अन्य जस्तै मोक्षको प्राप्तिको बाटोहरू के के हुन् त, कसरी पुग्न सकिन्छ मोक्षको बाटो, ती केही कुराहरू चाहिँ हामी शब्दमै भन्न नसकिने कुराहरू पनि छ होइन।
हजुर, कमसेकम 5 घन्टा हजुरमा बस्नु पर्यो अनि बल्ल सबै कुरा हुन्छ।
ओ हजुर हजुर। अन्य अन्य जस्तै हाम्रो नेपाललाई चाहिँ थप कसरी विश्वसँग जोड्न सक्छौँ हामीले सबै हिसाबले, धार्मिक हिसाबले, पर्यटकीय हिसाबले, नेपालका सम्भावनाहरूमाथि पनि छलफल गर्न सकिहाल्यो। कार्यक्रममा आइदिनु भयो, यहाँलाई फेरि पनि धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
हस् हस् हस्, नमस्ते।
नमस्ते।